आजको क्लासमा हामीहरू basic of capital budgeting decision यानि कि पुँजीगत बजेटिङ निर्णयका आधारहरू भन्ने च्याप्टरको बेसिक कन्सेप्ट, यो च्याप्टरसित जोडिएका फर्मुलाको साथसाथै यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। यो च्याप्टर यानि कि बेसिक अफ क्यापिटल बजेटिङ डिसिजनबाट हामीहरूलाई फाइनल एक्जाममा एउटा 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। अब के हो त basic of capital budgeting decision अर्थात् पुँजीगत बजेटिङ निर्णयका आधारहरू भनेको चाहिँ के हो त? सुरुमा यसको कन्सेप्टको बारेमा अलिकति छलफल गरिहालौँ ल। कुनै पनि कम्पनी अथवा सङ्गठनले नि दीर्घकालीन रूपमा यानि कि एक वर्षभन्दा ज्यादा पिरियडको लागि ठुल्ठुला प्रोजेक्टहरूमा धेरै धेरै पैसा लगानी गर्नुपर्ने हुन्छ। यसरी कुनै पनि कम्पनी अथवा सङ्गठनले दीर्घकालीन रूपमा यानि कि एक वर्षभन्दा ज्यादा पिरियडको लागि ठुल्ठुला प्रोजेक्टहरूमा धेरै धेरै पैसा लगानी गर्दाखेरि उनीहरूले गरेको लगानी भोलिका दिनमा गएर डुब्न सक्ने चान्सेस पनि त्यति नै बढी धेरै हुन्छ। त्यही भएर कुनै पनि कम्पनी अथवा सङ्गठनले दीर्घकालीन रूपमा ठुल्ठुला प्रोजेक्टहरूमा धेरै धेरै पैसा लगानी गर्नुभन्दा अगाडि कुन प्रोजेक्टमा लगानी गर्न चाहेको हो, त्यो प्रोजेक्टको विस्तृत एनालाइसिस गर्नुपर्ने हुन्छ। हो, यही कुराहरूसित रिलेटेड चाहिँ हामीहरूको यो च्याप्टर यानि कि basic of capital budgeting decision रहेको छ। कुन प्रोजेक्टमा लगानी गर्दाखेरि भविष्यमा गएर भोलिका दिनमा गएर सङ्गठन अथवा कम्पनीलाई फाइदा हुन्छ, कुन प्रोजेक्टमा लगानी गर्दाखेरि चाहिँ त्यो प्रोजेक्टमा गरेको लगानी भोलिका दिनमा गएर डुब्ने चान्सेस न्यून हुन्छ, कुन प्रोजेक्टमा लगानी गर्दाखेरि चाहिँ त्यो प्रोजेक्टबाट भविष्यका दिनमा धेरै धेरै नाफा कमाउन सकिन्छ, कुन प्रोजेक्टमा लगानी गर्दाखेरि चाहिँ त्यो प्रोजेक्टले भविष्यको दिनमा धेरै पैसा कमाउन सक्छ। हो, यो विस्तृत कुराहरूको जानकारी चाहिँ हामीहरूलाई यो च्याप्टरले दिन्छ यानि कि बेसिक अफ क्यापिटल बजेटिङ डिसिजनले दिन्छ। अथवा यहाँनिर चाहिँ हामीले के पढ्नुपर्छ भनेदेखि नि कुनै पनि प्रोजेक्टमा लगानी गर्नुभन्दा अगाडि त्यो प्रोजेक्ट चाहिँ हामीहरूको सङ्गठनको लागि अथवा हामीहरूको कम्पनीको लागि फाइदाजनक छ कि घाटाजनक छ त्यो मूल्याङ्कन गर्ने काम चाहिँ हामीहरू यहाँनिर हेर्छौँ। हामीले यहाँनिर नि कुनै पनि प्रोजेक्ट हामीहरूको सङ्गठनको लागि राम्रो हो कि नराम्रो हो भन्ने कुरा जान्नका लागि विभिन्न टुल्स अनि टेक्निक्सहरू प्रयोग गर्नुपर्ने हुन्छ। जसमा सबैभन्दा एक नम्बरमा छ लगानी फिर्ता अवधि यानि कि payback period. Payback period भनेको चाहिँ हामीले कुनै प्रोजेक्टमा लगानी गर्न आँटेका छौँ भने हामीले जुन प्रोजेक्टमा लगानी गर्न खोज्दैछौँ त्यो गरेको लगानी चाहिँ कति वर्षमा उठिसक्छ त्यसैलाई नै पेब्याक पिरियड भनिन्छ, लगानी फिर्ता अवधि भनिन्छ। मानिलिउँ हामीले कुनै प्रोजेक्टमा 10 लाख रुपियाँ लगानी गरेका छौँ भने हो त्यो 10 लाख रुपियाँ लगानी गरिसकेपछि त्यो 10 लाख रुपियाँ उठ्नका लागि कति वर्ष लाग्छ त, त्यो प्रोजेक्टबाट कति वर्षमा 10 लाख रुपियाँ उठिसक्छ त, त्यसैलाई नै लगानी फिर्ता अवधि यानि कि पेब्याक पिरियड भनिन्छ। अब पेब्याक पिरियड नि दुई तरिकाबाट हामीले निकाल्नुपर्ने हुन्छ। एउटा त छ for equal cash flow. Equal cash फ्लोलाई चाहिँ इभन क्यास फ्लो पनि भनिन्छ ल, समान नगद प्रवाहको लागि भनेर हामीले यहाँनिर लेखेका छौँ नि। जस्तै कुनै पनि प्रोजेक्टमा हामीले 10 लाख रुपियाँ लगानी गऱ्यौँ भने होइन, प्रोजेक्टमा 10 लाख रुपियाँ लगानी गरेको छ, लगानी गरिसकेपछि त्यो प्रोजेक्टले पहिलो साल 2 लाख रुपियाँ दियो, दोस्रो साल त्योबाट 2 लाख रुपियाँ कमाइ भयो, तेस्रो साल पनि त्योबाट 2 नै लाख रुपियाँ कमाइ भयो, चौथो साल पनि त्योबाट 2 नै लाख रुपियाँ कमाइ भयो। यसरी प्रत्येक साल बराबरी रूपमा कमाइ हुँदै गएको छ भनेदेखि त्यसलाई इक्वेल क्यास फ्लो यानि कि इभन क्यास फ्लो, समान नगद प्रवाह भनिन्छ। हो, त्यस्तो इक्वेल क्यास फ्लो दिएको अवस्थामा पेब्याक पिरियड निकाल्ने इनिसियल इन्भेस्टमेन्टका मुनि एनुअल क्यास फ्लो हुन्छ। इनिसियल इन्भेस्टमेन्ट भनेको सुरुमा हामीले त्यो प्रोजेक्टमा कति लगानी गरेका थियौँ त, अघि हामीले एउटा एक्जाम्पल लिएर हेरेका थियौँ नि, सुरुमा हामीले 10 लाख रुपियाँ लगानी गरेका थियौँ भने इनिसियल इन्भेस्टमेन्ट 10 लाख रुपियाँ हुन्छ। प्रत्येक वर्ष त्योबाट कति पैसा आएको छ त, प्रत्येक वर्ष 2 लाख रुपियाँ पैसा आएको छ भने यहाँनिर 2 लाख रुपियाँ लेख्नुपर्छ। 10 लाख बाई 2 लाख गर्दाखेरि कति हुन्छ, 5 हुन्छ। यानि कि हामीले 10 लाख रुपियाँ कुनै प्रोजेक्टमा लगानी गऱ्यौँ भने 2-2 लाख रुपियाँ प्रत्येक वर्ष उठ्दै गयो भने 5 वर्षमा त्यो लगानी उठिसक्ने रहेछ भन्ने कुराको जानकारी चाहिँ हामीलाई पेब्याक पिरियडले दिन्छ। अथवा यो भनेको यो इनिसियल इन्भेस्टमेन्ट छ नि, इनिसियल इन्भेस्टमेन्ट भनेकै एनसिओ हो, नेट क्यास आउटले पनि भन्छ। नेट क्यास आउटले भनेको आउट भएको, हामीहरूबाट पैसा बाहिरिएको। पैसा कतिखेर बाहिरिन्छ त, जब हामीहरू कुनै प्रोजेक्टमा लगानी गर्न खोज्दैछौँ त्यतिखेर हामीहरूबाट पैसा बाहिरिन्छ। Divide by annual cash flow भनेको त यही भइहाल्यो, सिएफ भनेकै क्यास फ्लो हो ल। अनि अर्को छ फर अनइक्वेल क्यास फ्लो, असमान नगद प्रवाहको लागि भनेको छ क्या, uneven cash flow, unequal cash flow अथवा अनइभन क्यास फ्लो एउटै हो ल। अनइक्वेल क्यास फ्लोमा चाहिँ हामीहरूको पेब्याक पिरियड निकाल्ने फर्मुला अर्कै हुन्छ। अनइक्वेल क्यास फ्लो भनेको चाहिँ कस्तो हो त भनेदेखि मानिलिउँ हामीले कुनै प्रोजेक्टमा 10 लाख रुपियाँ लगानी गरेका छौँ भने लगानी गरिसके पछाडि त्यो प्रोजेक्टबाट पहिलो साल 1 लाख रुपियाँ कमाइ भयो, दोस्रो साल 1,50,000 रुपियाँ कमाइ भयो, तेस्रो साल 3 लाख रुपियाँ कमाइ भयो, चौथो साल गएर 6,50,000 रुपियाँ कमाइ भयो। हो, यसरी प्रत्येक साल फरक फरक पैसा कमाइ भएको छ भने हो त्यसलाई भनिन्छ अनइक्वेल अथवा अनइभन क्यास फ्लो भनिन्छ। हो, यस्तो अनइभन क्यास फ्लो दिएको अवस्थामा पेब्याक पिरियड यानि कि लगानी फिर्ता अवधि निकाल्नका लागि minimum year plus amount to be recovered divided by cash flow for next year एउटा हामीले सानो टेबल बनाएर यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ हामीहरू न्युमेरिकल प्रब्लम गर्दाखेरि सिक्छौँ। हो, यसरी हामीले पेब्याक पिरियड निकाल्नुपर्ने हुन्छ। र पेब्याक पिरियड भनेको जति थोरै आयो नि त्यति नै सङ्गठनको लागि राम्रो हो, किनभने पेब्याक पिरियड भनेको त लगानी फिर्ता अवधि हो नि त। कुनै पनि प्रोजेक्टमा लगानी गरिसके पछाडि त्योबाट छिट्टो लगानी उठ्यो भने, थोरै वर्षमै लगानी उठ्यो भने त सङ्गठनको लागि फाइदाजनक हो नि त। जति धेरै लगानी उठ्नका लागि जति धेरै समय लाग्यो त्यति नै सङ्गठनको लागि नराम्रो हुन्छ, त्यति नै सङ्गठनको लागि घाटाजनक कुरा हुन्छ। ल हो, यसरी हामीहरू पेब्याक पिरियड निकाल्न सक्छौँ। त्यहाँभन्दा पछाडि अर्को छ एनपिभी यानि कि खुद वर्तमान मूल्य, नेट प्रेजेन्ट भ्यालु भनिन्छ। नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ कुनै पनि प्रोजेक्टमा हामीले गरेको लगानी र त्यो प्रोजेक्टले भविष्यमा कमाएको पैसाको आजको प्रेजेन्ट भ्यालुको फरकलाई नै नेट प्रेजेन्ट भ्यालु भनिन्छ। कुनै पनि प्रोजेक्टमा हामीले गरेको लगानी, मानिलिउँ हामीले कुनै प्रोजेक्टमा 10 लाख रुपियाँ लगानी गरेका छौँ, त्यो 10 लाख रुपियाँ लगानी गरिसकेपछि त्यो प्रोजेक्टबाट पहिलो साल 1 लाख रुपियाँ कमाइ भयो, दोस्रो साल 3 लाख रुपियाँ कमाइ भयो, चौथो साल, तेस्रो चौथो साल पनि त्यसरी नै कमाइ हुँदै गएको छ। त्यही भएर आज हामीले कुनै प्रोजेक्टमा गरेको लगानी र त्यो प्रोजेक्टले भविष्यमा कमाएको पैसाको आजको प्रेजेन्ट भ्यालुको त्यो जुन फरक छ नि, त्यो जुन डिफ्रेन्स छ, त्यसलाई नै नेट प्रेजेन्ट भ्यालु भनिन्छ। यो कुरा चाहिँ हामीहरू हिसाब गर्दा पनि अलिक बढी क्लियरली तरिकाले बुझ्दै जान्छौँ र अहिले यो धेरै केही बुझिराख्नु पर्दैन, जस्ट सुन्दा मात्रै पनि भइहाल्छ। अब यो नेट प्रेजेन्ट भ्यालु पनि नि दुई किसिमले निकाल्नुपर्ने हुन्छ। एउटा फर इक्वेल क्यास फ्लो, जसलाई इभन क्यास फ्लो पनि भनिन्छ, समान नगद प्रवाह हामीलाई दिएको छ भने एक तरिकाबाट हामीले नेट प्रेजेन्ट भ्यालु निकाल्नुपर्ने हुन्छ। अर्को अनइक्वेल यानि कि अनइभन क्यास फ्लो, असमान नगद प्रवाह, प्रत्येक वर्ष छुट्टा छुट्टै क्यास फ्लो दिएको छ भने हामीले अर्को तरिकाबाट नेट प्रेजेन्ट भ्यालु निकाल्नुपर्ने हुन्छ। अब इक्वेल क्यास फ्लो भनेको त अघि नै हामीले बुझिसकेका छौँ। मानिलिउँ हामीले कुनै प्रोजेक्टमा आज 10 लाख रुपियाँ लगानी गरेका छौँ भने पहिलो साल पनि त्योबाट 2 लाख रुपियाँ कमाइ भयो, दोस्रो साल पनि त्योबाट 2 लाख रुपियाँ कमाइ भयो, तेस्रो साल पनि त्योबाट 2 लाख रुपियाँ कमाइ भयो। यसरी प्रत्येक साल बराबर रुपियाँ बराबर कमाइ भएको छ भने त्यसलाई इक्वेल अथवा इभन क्यास फ्लो भनिन्छ। हो, त्यस्तो इभन क्यास फ्लो दिएको अवस्थामा एनपिभी यानि कि नेट प्रेजेन्ट भ्यालु निकाल्नका लागि पहिले सुरुमा इयर भनेर लेखिदिन्छौँ। इयर भनेको जिरो, जिरो भनेको चाहिँ हामीले सुरुमा गरेको लगानी क्या, जिरो भनेको आज हामीले कति लगानी गरेका छौँ त, माइनसमा गरेको लगानी माइनसमा देखाउनु पर्ने हुन्छ। यो हिसाब गर्दाखेरि मजाले बुझिन्छ, अहिले चाहिँ जस्ट यहाँनिर हेर्दै मात्रै जाउँ ल। अनि 1 to 5, अब कति वर्षसम्म त्यो प्रोजेक्टले कमाएको छ त, पहिलो वर्ष 2 लाख कमायो, दोस्रो वर्ष 2 लाख कमायो, तेस्रो वर्ष 2 लाख कमायो, एउटा निश्चित समयसम्म कमाउँदै गएको हुन्छ नि त। कति वर्षसम्म 2 लाख कमायो, मानिलिउँ 5 वर्षसम्म 2 लाख कमाएको छ भने 1 देखि 5 भनेर लेखिदिन्छौँ। यहाँनिर 2 लाख, एक वर्ष पनि 2 लाख, 2 वर्ष पनि 2 लाख, 3 वर्ष पनि 2 लाख, 4 वर्ष पनि 2 लाख, प्रत्येक वर्ष 2-2 लाख रुपियाँ कमाएको भएको कारणले गर्दा 1 देखि 5 भनेर यसरी लेखिदिन्छौँ क्या, कति वर्ष दिएको छ त्यही अनुसारले हामीहरू राखिदिन्छौँ। अनि यदि हामीलाई क्यास फ्लो समान दिएको छ भने PVIFA present value interest factor of annuity, PVIFA टेबलमा हेर्नुपर्ने हुन्छ। एट the rate क्वेसनमा दिएकै हुन्छ क्या, कस्ट अफ क्यापिटल 10% हो कि 12% हो, यो अलरेडी क्वेसनले दिएकै हुन्छ होइन। त्यो राखेर हामीले PVIFA टेबलको फ्याक्टर राखिदिन्छौँ। 0 इयरको फ्याक्टर जहिले पनि 1 हुन्छ होइन, यहाँनिर त 1 लेख्दा भइहाल्यो। अब 1 to 5 भनेको पाँचौँ वर्षमा गएर PVIFA टेबलमा कति, अब कति पर्सेन्ट दिएको छ, मानिलिउँ 10% दियो भने पाँचौँ वर्षमा गएर PVIFA टेबलको 10%मा हेर्दाखेरि कति दिएको छ फ्याक्टर, त्यो गरेर लेख्छौँ। अनि यो र यो मल्टिप्लाई गरेर यहाँनिर लेखिदिन्छौँ, यो र यो मल्टिप्लाई गरेर यहाँनिर लेखिदिन्छौँ होइन। यो त माइनस छ नि त, सुरुमा गरेको लगानी त माइनसमा हुन्छ, यो क्यालकुलेसन गरेर यहाँनिर आउँछ हामीहरूको नेट प्रेजेन्ट भ्यालु यानि कि NPV आउँछ। यो चाहिँ क्यास फ्लो समान दिएको छ भने हामीले यसरी गर्ने हो। र अर्को कन्डिसन हामीहरूलाई क्यास फ्लो असमान दिएको पनि त हुन्छ। अब क्यास फ्लो असमान दिएको अवस्थामा फर अनइक्वेल क्यास फ्लो भन्छ क्या, अनइक्वेल क्यास फ्लोलाई अनइभन क्यास फ्लो पनि भन्छ। प्रत्येक वर्ष हामीले प्रोजेक्टमा लगानी गरिसके पछाडि त्यो वर्ष प्रत्येक वर्ष त्योबाट प्रत्येक वर्ष कमाइ फरक फरक भएको छ, प्रत्येक वर्ष पैसा चाहिँ फरक फरक आएको छ भने त्यसलाई असमान क्यास फ्लो भनिन्छ। अघि पनि हामीले भन्यौँ होइन। हो, त्यो असमान क्यास फ्लो दिएको अवस्थामा नेट प्रेजेन्ट भ्यालु निकाल्न इयर भनेर लेख्छौँ। प्रत्येक वर्ष फरक फरक पैसा आएको कारणले गर्दाखेरि कति वर्षसम्म दिएको छ त्यसरी नै लेख्दै जाने। 0 इयर भनेको गरेको लगानी हो, फरक त केही छैन, यहाँ पनि इयर यहाँ पनि क्यास फ्लो एउटै छ नि त होइन। तर यहाँनिर चाहिँ PVIFA table हेरिन्थ्यो भने यहाँनिर चाहिँ PVIF table हेरिन्छ। क्यास फ्लो असमान दिएको अवस्थामा PVIF table हेरेर हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो सबै कुरा नि एउटा हिसाब गर्ने बित्तिकै पानी पानी भइहाल्छ क्या, यति धेरै सजिलो छ नि। यो च्याप्टरबाट आएको 15 मार्क्सको न्युमेरिकल प्रब्लम त नि 15 मार्क्स त हामीहरूको गोजीमै हो, किनभने यो च्याप्टरका प्रत्येक प्रब्लमहरू एउटै प्याटर्नका हुन्छन् क्या। दुई तिनवटा प्रब्लम गर्ने बित्तिकै हामीहरू थाहा पाइहाल्छौँ कि यो च्याप्टर कतिसम्मको सजिलो च्याप्टर हो भन्ने कुरा। अब यसरी क्यास फ्लो असमान दिएको अवस्थामा नै सुरुमा इयर भनेर लेखिँदो रहेछ, 0 1 2 3 4 5 हामीलाई विभिन्न इयर दिएको हुन्छ, त्यसलाई यतापट्टि राखिदिने। क्यास फ्लो त्यो क्वेसनमा दिएकै हुन्छ। 0 इयर भनेको हामीले गरेको लगानी दिएको हुन्छ, माइनसमा राखिदिने। अनि यसरी गर्दै जाने। PVIF टेबलमा मानिलिउँ यहाँ 10% दिएको छ भने 0 इयरमा त 1 हुन्छ। अब 10% एक वर्षमा कति दिएको छ, 10% दुई वर्षमा कति दिएको छ, यो PVIF टेबलमा हेरेर लेख्दै जानुपर्ने हुन्छ ल। अनि यो र यो मल्टिप्लाई गरेर यहाँ, यो र यो मल्टिप्लाई गरेर यहाँ, यो सबै क्यालकुलेसन गर्दा यहाँनिर नेट प्रेजेन्ट भ्यालु यानि कि NPV आउँछ ल। यो चाहिँ असमान प्रोजेक्टको लागि NPV निकाल्ने तरिका भयो। र NPV चाहिँ जसको हायर पोजिटिभ छ नि, नेगेटिभ NPV आयो भने त्यो रिजेक्टेबल हुन्छ, त्यो रिजेक्टेड हुन्छ, त्यो त्यस्तो प्रोजेक्टमा हामीहरू लगानी गर्दैनौँ। NPV negative आयो।
भने त्यस्तो प्रोजेक्टमा हामीहरू लगानी गर्दैनौँ। र एनपिभी जहिले पनि पोजिटिभ आउनु पर्यो र जुन प्रोजेक्टको एनपिभी धेरै पोजिटिभ छ नि, बढी पोजिटिभ आएको एनपिभी चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मानिलिउँ हामीसित धेरैवटा प्रोजेक्ट विकल्पको रूपमा छन् होइन, एबिसिडिइएफ भनेर यसरी धेरैवटा प्रोजेक्ट विकल्पको रूपमा छन् भने त्यो धेरैवटा प्रोजेक्टमध्ये जसको एनपिभी धेरैले आएको छ नि पोजिटिभ हो, त्यस्तो प्रोजेक्टहरू हामीहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। ल, यो चाहिँ भयो एनपिभी नेट प्रेजेन्ट भ्यालुको भयो। अर्को छ नाफा योग्यता परिसूचक भन्ने छ, प्रोफिटेबिलिटी इन्डेक्स भन्ने छ। यो पनि कहिलेकाहीँ हामीलाई एक्जाममा सोधिराखेको हुन्छ र यो प्रोफिटेबिलिटी इन्डेक्सले देखाउने डिसिजन र यो नेट प्रेजेन्ट भ्यालुले देखाउने डिसिजन एउटै हुन्छ। नेट प्रेजेन्ट भ्यालुले जुन प्रोजेक्टलाई सेलेक्ट गर्नु भनेको छ, प्रोफिटेबिलिटी इन्डेक्सबाट पनि त्यही प्रोजेक्ट सेलेक्ट गर्नु भन्ने डिसिजन आउँछ। ल, अब प्रोफिटेबिलिटी इन्डेक्स निकाल्नका लागि चाहिँ टोटल प्रेजेन्ट भ्यालु यानि कि TPV divided by initial cost गर्दा पनि भयो होइन, यो टोटल प्रेजेन्ट भ्यालु हामीहरू निकाल्न सकिहाल्छौँ। अथवा इनिसियल कस्ट सुरुमा हामीले कति त्यो प्रोजेक्टमा लगानी गरेका छौँ प्लस एनपिभी, त्यो प्रोजेक्टको एनपिभी कति हो, यो दुईटा आपसमा जोडेर डिभाइड बाई इनिसियल कस्टले भाग गर्दाखेरि पनि हामीहरूको प्रोफिटेबिलिटी इन्डेक्स यानि कि पिआई आउँछ। यो प्रोफिटेबिलिटी इन्डेक्स भनेको चाहिँ एकभन्दा धेरै आयो भने त्यसलाई राम्रो मानिन्छ र एकभन्दा थोरै आयो भने त्यसलाई नराम्रो मानिन्छ। प्रोफिटेबिलिटी इन्डेक्स एकभन्दा धेरै आएको अवस्थामा हामीहरू त्यस्तो प्रोजेक्टमा लगानी गर्छौँ, जुन प्रोजेक्टको प्रोफिटेबिलिटी इन्डेक्स एकभन्दा धेरै छ त्यो प्रोजेक्टमा हामीहरू लगानी गर्छौँ। जुन प्रोजेक्टको प्रोफिटेबिलिटी इन्डेक्स एकभन्दा थोरै छ त्यस्तो प्रोजेक्टमा हामीहरू लगानी गर्दैनौँ, त्यो प्रोजेक्ट चाहिँ हामीहरूको लागि हानिकारक छ भन्ने मिनिङ लाग्छ। ल, अर्को छ आन्तरिक प्रतिफलको दर, internal rate of return IRR। यसलाई चाहिँ हामीहरू धेरैजनाले गाह्रो मान्छौँ तर सबैभन्दा सजिलो क्यापिटल बजेटिङको यही हो क्या। इन्टर्नल रेट अफ रिटर्न जति सजिलो केही पनि छैन। यसको मार्क्सलाई हेर्ने हो भने जति मार्क्स हामीलाई दिएको हुन्छ 5 मार्क्स अथवा 6 मार्क्समा आउँछ इन्टर्नल रेट अफ रिटर्न निकाल्नु भनेर, त्यो मार्क्स अनुसार हामीले हेर्ने हो भने नि सबैभन्दा सजिलो चाहिँ आइआरआरै हो क्या, त्यतिसम्मको सजिलो छ। दुई तिनवटा क्वेसनमा एकदम सजिलो वेबाट तपाईँहरूलाई सिकाइदिन्छु होइन, एकैचोटिमा यो केही पनि गर्नै पर्दैन, एकैचोटिमा हामीहरू एक्जाममा मिलाउन सकिहाल्छौँ। आन्तरिक प्रतिफलको दर यानि कि इन्टर्नल रेट अफ रिटर्न भनेको चाहिँ नि त्यस्तो एउटा डिस्काउन्टेड रिटर्न हो जसले चाहिँ एनपिबीलाई जिरो बनाइदिन्छ। यो अघि हामीले जुन यो एनपिबी निकालेका छौँ नि हो नेट प्रेजेन्ट भ्यालु हो, यो नेट प्रेजेन्ट भ्यालुलाई जिरो बनाउने डिस्काउन्टेड रेट नै के रहेछ, इन्टर्नल रेट अफ रिटर्न रहेछ। अहिलेलाई हामीले त्यति बुझिराख्दा हुन्छ। ल, अब इन्टर्नल रेट अफ रिटर्न निकाल्ने यहाँनिर धेरैवटा फर्मुला छन् होइन, हिसाब गर्दै जाँदा यो आइहाल्छ, अहिले जस्ट हेर्दा मात्रै हुन्छ। ल, इन्टर्नल रेट अफ रिटर्न निकाल्ने formula LR plus LR factor, LR भनेको लोअर रेट भन्छ। ल, लोअर रेटको factor minus factor divided by lower रेटको फ्याक्टर माइनस हायर रेटको फ्याक्टर अनि higher rate minus lower rate गरेर यदि क्यास फ्लो समान दिएको छ भने नि हो त्यो क्यास फ्लो समान दिएको अवस्थामा हामीहरू यो फर्मुला एप्लाई गरिदिन्छौँ। ध्यान दिउँ ल, क्यास फ्लो समान दिएको अवस्थामा, क्यास फ्लो समानको मतलब अघि पनि हामीले यो कुरालाई बुझिसकेका छौँ। हामीले कुनै पनि प्रोजेक्टमा 10 लाख रुपियाँ लगानी गरेका छौँ, त्यो प्रोजेक्टबाट पहिलो वर्ष 2 लाख रुपियाँ कमाइ भयो, दोस्रो वर्ष 2 लाख रुपियाँ, तेस्रो वर्ष 2 लाख रुपियाँ, यसरी प्रत्येक वर्ष बराबरी कमाइ भएको छ भने त्यसलाई समान क्यास फ्लो भनिन्छ। हो त्यस्तो समान क्यास फ्लो दिएको अवस्थामा आइआरआर निकाल्नका लागि हामीहरू यो फर्मुला एप्लाई गर्छौँ, लोअर रेट प्लस लोअर रेटको factor minus factor divided by lower रेटको फ्याक्टर माइनस हायर रेटको factor, higher rate minus lower rate भन्ने हामीहरू फर्मुला एप्लाई गर्छौँ। र यदि क्यास फ्लो असमान दिएको छ, हामीले कुनै पनि प्रोजेक्टमा 10 लाख रुपियाँ लगानी गऱ्यौँ, त्यहाँबाट त्यो प्रोजेक्टले पहिलो वर्ष 1 लाख रुपियाँ कमायो, दोस्रो वर्ष 1.5 लाख रुपियाँ कमायो, तेस्रो वर्ष 3 लाख रुपियाँ कमायो, यसरी प्रत्येक वर्ष फरक फरक पैसा कमाएको छ भने त्यसलाई असमान क्यास फ्लो भनिन्छ। त्यो असमान क्यास फ्लो दिएको अवस्थामा इन्टर्नल रेट अफ रिटर्न निकाल्ने फर्मुला यो दुईटा मध्ये जुन एप्लाई गरे पनि हुन्छ क्या, दुईटा फर्मुला मध्ये एउटा फर्मुला एप्लाई गरिदिने हो, हामीहरू चाहिँ यो फर्मुला एप्लाई गरेर निकाल्छौँ। ल, इन्टर्नल रेट अफ रिटर्न असमान क्यास फ्लो दिएको अवस्थामा lower rate plus NPV net present value at lower rate divided by net present value at lower rate minus net present value at higher rate अनि higher rate minus lower rate गरेर निकालिदिन्छौँ। अब यो के हो त, यो भनेको देख्दैखेरि त अलिकति अचम्मको जस्तो लाग्छ, फर्मुला पनि अर्कै अर्कै जस्तो टाइपको लाग्छ होइन, तर केही पनि छैन, एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्ने बित्तिकै यो पानी पानी भइहाल्छ। ल, अर्को इन्टर्नल रेट अफ रिटर्न यो फर्मुला एप्लाई गर्न पनि हामीहरू सक्छौँ, lower rate plus total present value at lower rate minus NCO अनि total present value at lower rate minus total present value at higher rate भनेर यो फर्मुला एप्लाई गरेर पनि हामीहरू आइआरआर चाहिँ निकाल्न सक्छौँ यदि क्यास फ्लो असमान दिएको छ भने। यो दुईटा फर्मुला चाहिँ यो च्याप्टरको मेन होला आइआरआर निकाल्न। यदि समान क्यास फ्लो दिएको छ भने यो फर्मुला एप्लाई गरिदिने, क्यास फ्लो असमान दिएको छ भने यो फर्मुला एप्लाई गरिदिने। र अर्को छ कहिलेकाहीँ चाहिँ हामीलाई एक्जाममा कस्तो प्याटर्नको प्रब्लम आउँछ भने मानिलिउँ हामीले कुनै पनि प्रोजेक्टमा आज 10 लाख रुपियाँ लगानी गरेका छौँ, आज भनेको वर्तमान समय हो नि त, त्यसलाई CF0 भनिन्छ। अब आज हामीले कुनै पनि प्रोजेक्टमा 10 लाख रुपियाँ लगानी गऱ्यौँ, त्यो प्रोजेक्टले पहिलो वर्ष पनि कमाएन, दोस्रो वर्ष पनि कमाएन, तेस्रो वर्ष पनि कमाएन, एकैचोटि 20 वर्ष पछाडि 50 लाख रुपियाँ कमायो अरे क्या एकैचोटि। हो, त्यस्तो अवस्थामा चाहिँ आइआरआर निकाल्नका लागि हामीहरू यो फर्मुला एप्लाई गर्छौँ। यो यस्तो खालको क्वेसन आयो भने त यस्तो यो फर्मुला एप्लाई गर्ने क्वेसन आइआरआरबाट आयो भने त हामीले एक्जाम हलभित्रै उठेर बुरुक बुरुक नाच्दाखेरि भइहाल्यो क्या। कुनै पनि प्रोजेक्टमा हामीहरूले आज 10 लाख रुपियाँ लगानी गऱ्यौँ, एकैचोटि त्यसले चाहिँ बिचमा कहीँ कमाएन, एकैचोटि 20 वर्ष पछाडि गएर 50 लाख रुपियाँ कमायो भने आज 10 लाख रुपियाँ लगानी गरेको CF0 10 lakh भइहाल्यो। 20 वर्ष पछाडिको जुन त्यो 50 लाख हो त्यसलाई CFN भनिन्छ। 50 लाख डिभाइड बाई 1 प्लस आइआरआरको पावर एन भनेको 20 वर्ष पछाडि 20 वर्ष राख्नु पर्यो नि त। हो, यसलाई सल्भ गरेर हामीहरू त्यस्तो अवस्थामा आइआरआर निकाल्न सक्छौँ। र आइआरआर पनि नि जुन प्रोजेक्टको बढी आएको छ हो त्यही प्रोजेक्ट चाहिँ एक्सेप्टेबल हुन्छ। ध्यान दिएर सुन्ने ल, यो एनपिभी पनि जसको पोजिटिभ हायरले पोजिटिभ आएको हुनु पर्यो होइन, जसको हायर पोजिटिभ आएको छ त्यही एक्सेप्टेबल हुन्छ भने इन्टरनल रेट अफ रिटर्न पनि जुन प्रोजेक्टको धेरै आएको छ नि आइआरआर हो त्यही प्रोजेक्ट एक्सेप्टेबल हुन्छ। अनि अर्को 5 नम्बरमा छ हामीहरूको average rate of return. Average rate of रिटर्नलाई accounting rate of return पनि भनिन्छ होइन। यो फर्मुला नजान्दा पनि केही फरक पर्दैन, यो एक्जाममा हामीहरूको आउँदैन पनि। एभरेज रेट अफ रिटर्न अथवा एकाउन्टिङ रेट अफ रिटर्न भनेको चाहिँ औसत रूपमा प्रत्येक वर्ष कुनै पनि प्रोजेक्टले कति फाइदा कमाएको छ त भनेर हेर्छौँ क्या हामीहरू। त्यसको लागि एभरेज नेट इन्कमका पनि average investment. Average net income भनेको प्रत्येक वर्ष मानिलिउँ एक पहिलो वर्ष 2 लाख कमाएको छ, दोस्रो वर्ष 3 लाख कमाएको छ, तेस्रो वर्ष 4 लाख कमाएको छ, अनि 5 वर्षसम्म कमाएको छ भने 5 वर्षसम्मको कमाइ जोडेर त्यसलाई 5ले भाग गर्दा एभरेज नेट इन्कम आउँछ। डिभाइड बाई एभरेज इन्भेस्टमेन्ट निकाल्नका लागि जुन हामीले सुरुमा गरेको लगानी हो नि त्यसलाई 2ले भाग गर्दाखेरि हामीहरूको एभरेज इन्भेस्टमेन्ट आउँछ। यसरी हामीहरू अनि इन्टु 100 अन्तिममा गर्नुपर्ने हुन्छ। यो एभरेज रेट अफ रिटर्न यानि कि एकाउन्टिङ रेट अफ रिटर्न हामीहरूलाई एक्जाममा त्यति आउँदैन होइन। यो चाहिँ हामीहरूको लागि इम्पोर्टेन्ट छैन। र मेन भनेको चाहिँ हामीले यति नै हो क्या, एउटा पे ब्याक पिरियड निकाल्न जान्नु पर्यो, के चिज छ र एउटा पे ब्याक पिरियड निकाल्न जान्नु पर्दो रहेछ, एउटा नेट प्रेजेन्ट भ्यालु निकाल्न जान्नु पर्दो रहेछ, अर्को प्रोफिटेबिलिटी इन्डेक्स त यो त केटाकेटीले भाँडाकुटी खेले जस्तै हो, यो केही नै छैन। अर्को इन्टरनल रेट अफ रिटर्न यानि कि आइआरआर निकाल्न जान्नु पर्दो रहेछ। जम्मा यति चारवटा कुरा जान्यौँ भनेदेखि हामीले यो च्याप्टरबाट सोध्न सक्ने जुनसुकै न्युमेरिकल प्रब्लमलाई पनि एकदमै सजिलै तरिकाले मिलाउन सक्ने हुन्छौँ। अब हामीहरू यो बेसिक अफ क्यापिटल बजेटिङ डिसिजनबाट एउटा न्युमेरिकल प्रब्लमलाई पनि सल्भ गरेर हेरौँ ल, जुन चाहिँ हामीहरूलाई टियुले 2022मा देखाइदिएको मोडल क्वेसनमा दिएको छ। हो त्यो प्रब्लमलाई आज हामीहरू सल्भ गरेर हेर्नेछौँ, जसमा हामीहरूलाई दिएको छ following are the cash flow of mutually exclusive project भनेर। हामीहरूलाई कि त एक्जाममा नि म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको इन्फर्मेसन दिन्छ कि त हामीहरूलाई इन्डिपेन्डेन्ट प्रोजेक्टको इन्फर्मेसन दिएको हुन्छ। दुईटा मध्ये एउटा प्रोजेक्ट भनेको हुन्छ ल, कि त म्युचुअली एक्सक्लुसिभ भनेको हुन्छ कि त इन्डिपेन्डेन्ट भनेको हुन्छ। अब यस्तो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको इन्फर्मेसन दियो भने नि दुईटा मध्ये हामीले एउटा मात्रै प्रोजेक्ट छान्नुपर्ने हुन्छ। म्युचुअली एक्सक्लुसिभको कन्डिसनमा बुझिराखौँ ल, इन्डिपेन्डेन्ट प्रोजेक्टको बारेमा पनि हामीहरू बुझ्छौँ। म्युचुअली एक्सक्लुसिभमा चाहिँ के हुन्छ भने दुईटा प्रोजेक्ट अथवा जतिवटा सुकै प्रोजेक्ट दिएको होस् ती प्रोजेक्टहरूमध्ये कुनै एउटा प्रोजेक्ट मात्रै हामीले छान्नुपर्ने हुन्छ यदि म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको इन्फर्मेसन दिएको छ भने। यहाँनिर हामीलाई भनेको छ इयर 0 1 2 3 4 भनेर दिएको छ, जम्मा दुईटा प्रोजेक्ट छन् होइन, यो त म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टहरू हुन् नि त। अब यो दुईटा प्रोजेक्टमा चाहिँ हामीले अन्तिममा गएर एउटा प्रोजेक्टलाई मात्रै छान्नुपर्ने हुन्छ। एउटा प्रोजेक्ट एम भनेर दिएको छ, अर्को प्रोजेक्ट एन भनेर दिएको छ। यो 0 इयर जुन दिएको छ नि, 0 इयर भनेको हामीले गरेको लगानी। प्रोजेक्ट एममा 5 लाख रुपियाँ लगानी गरेका रहेछौँ भने प्रोजेक्ट एनमा चाहिँ 5 लाख रुपियाँ, दुइटैमा बराबरी पैसा लगानी गरेका रहेछौँ। प्रोजेक्ट एममा 5 लाख रुपियाँ लगानी गर्दा त्योबाट पहिलो वर्ष 2 लाख रुपियाँ कमाइ भएको रहेछ, दोस्रो वर्ष पनि 2 लाख रुपियाँ कमाइ भएको रहेछ, तेस्रो वर्ष पनि 2 लाख रुपियाँ कमाइ भएको रहेछ र चौथो वर्ष पनि 2 लाख रुपियाँ कमाइ भएको रहेछ। प्रत्येक वर्ष बराबरी रूपमा कमाइ भएको छ भने यो इक्वल क्यास फ्लो यानि कि इभन क्यास फ्लो हो, समान नगद प्रवाह हामीलाई यहाँनिर दिएको छ प्रोजेक्ट एमको भने। प्रोजेक्ट एनमा 5 लाख रुपियाँ लगानी गर्दा पहिलो वर्ष 1 लाख रुपियाँ कमाइ भयो, दोस्रो वर्ष 2 लाख रुपियाँ, तेस्रो वर्ष 3 लाख अनि चौथो वर्ष 3 लाख भनेको एउटै त कमाइ भएको छैन नि त, फरक फरक कमाइ भएको छ नि त। फरक फरक कमाइ भएको छ भने यसलाई भनिन्छ अनइक्वल क्यास फ्लो, जसलाई अनइभन क्यास फ्लो भनेर पनि हामीले बुझ्ने गर्छौँ। दुईटा प्रोजेक्ट दिएको छ हामीलाई, एउटा प्रोजेक्ट एम दिएको छ, एउटा प्रोजेक्ट एन दिएको छ। म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भएको कारणले गर्दा दुईटा मध्ये हामीले एउटा मात्रै छनौट गर्नुपर्ने छ र एउटा प्रोजेक्टको समान क्यास फ्लो दिएको छ र अर्को प्रोजेक्टको असमान क्यास फ्लो दिएको छ। र यही एउटा क्वेसनलाई पनि हामीले मजाले ध्यान दिएर हेऱ्यौँ भनेदेखि फाइनल एक्जाममा आउन सक्ने यो च्याप्टरको न्युमेरिकल प्रब्लममा हामीहरू मजाले मिलाउन सकिहाल्छौँ। तर हामीहरू गर्न चाहिँ सबै टाइपको प्रब्लमहरूलाई गर्दै जान्छौँ ल। हामीलाई क्वेसन ब्याङ्कमा दिएका होइन, क्वेसन ब्याङ्कमा भएका यो क्यापिटल बजेटिङसित रिलेटेड प्रब्लमहरूलाई 15-20वटा चाहिँ हामीहरू गर्न पनि सिक्छौँ ल। त्यहाँबाट पनि गर्न चाहिँ सिक्छौँ, तर यही प्रब्लम एउटा मजाले जान्यौँ भने चाहिँ एक्जामको लागि चाहिँ काफी हुन्छ क्या, हामीहरू मिलाउन सकिहाल्छौँ। अब यहाँनिर हामीलाई यस्तो इन्फर्मेसन दिएको छ हैन। अनि यहाँ के भन्यो भने suppose you are the project manager भनेको रहेछ। हामीहरू चाहिँ प्रोजेक्ट म्यानेजर हौँ अरे, हामीहरू चाहिँ प्रोजेक्ट व्यवस्थापक हौँ अरे हैन। सपना त हामीलाई ठुलो देखाइदिन्छ, सेकेन्ड इयरमा पढ्दैखेरि हामीहरू प्रोजेक्ट म्यानेजर हौँ भनिदिन्छ, आशा चाहिँ धेरै देखाइदिन्छ, पछि रिजल्टमा चाहिँ निराशा बनाइदिन्छ क्या। यो टियु भनेकै त्यस्तै अलपत्र पार्ने किसिमको हो। And you have to recommended one of this project for the approval भनेको रहेछ क्या। रिकमेन्ड, हामीले चाहिँ रिकमेन्ड गरिदिनु पर्यो अरे क्या, एउटा प्रोजेक्ट चाहिँ रिकमेन्ड, कुन प्रोजेक्ट राम्रो हुन्छ भनेर रिकमेन्ड गर्नुपर्नेछ, प्रोजेक्टको बारेमा हामीले सल्लाह दिनुपर्नेछ अफ the board of डिरेक्टरलाई हैन। यो प्रोजेक्ट चाहिँ हामीहरू राखौँ, योबाट चाहिँ हामीहरूको कम्पनीलाई फाइदा हुन्छ भनेर हामीले एउटा प्रोजेक्ट, दुईटा मध्ये एउटा प्रोजेक्टलाई रिकमेन्ड गर्नुपर्नेछ। The required rate of return on the project is 10% भनेर रिक्वायर रेट अफ रिटर्न हामीलाई यहाँनिर 10% दिएको छ हैन। अब कुन प्रोजेक्ट चाहिँ छान्ने भन्ने कुराको डिसिजन लिनको लागि, निर्णय लिनको लागि हामीहरूले यो च्याप्टरमा विभिन्न टेक्निक्सहरू प्रयोग गर्नुपर्ने हुन्छ भनेको थियो नि अघि पनि। कि त पेब्याक पिरियडलाई हेरेर डिसिजन दिन सक्छौँ कुन प्रोजेक्ट राम्रो हो भन्ने कुरा, कि त एनपिभी यानि कि नेट प्रेजेन्ट भ्यालुलाई हेरेर डिसिजन दिन सक्छौँ कुन प्रोजेक्ट राम्रो हो भन्ने कुरा, कि त प्रोफिटेबिलिटी इन्डेक्स यानि कि पिआईलाई हेरेर डिसिजन दिन सक्छौँ कुन प्रोजेक्ट राम्रो हो भन्ने कुरा, कि त हामीहरू इन्टर्नल रेट अफ रिटर्न यानि कि आइआरआरलाई हेरेर पनि डिसिजन दिन सक्छौँ कुन प्रोजेक्ट राम्रो हो भन्ने कुरा। यो चाहिँ एभरेज रेट अफ रिटर्न भनेको चाहिँ धेरै एभरेज रेट अफ रिटर्न आएको चाहिँ औसत रूपमा जुन प्रोजेक्टले धेरै फाइदा दिएको छ त्यो प्रोजेक्ट राम्रो हो। यसलाई पनि हामीहरू हेरेर चाहिँ गर्न सक्छौँ, तर यो हामीलाई प्राय एक्जाममा आउँदैन। मेन भनेको यो चारवटा कुरा चाहिँ हामीले यो च्याप्टरबाट जान्नुपर्ने हुन्छ र केही छैन क्या। अब हामीले रिकमेन्ड गर्नुपर्नेछ बोर्ड अफ डिरेक्टरलाई, सञ्चालक समितिलाई सल्लाह दिनुपर्ने हुन्छ यो प्रोजेक्ट चाहिँ राम्रो हो भनेर। अब त्यसको लागि calculate the payback period, net present value NPV and internal rate of return if each project भनेको छ क्या। प्रत्येक प्रोजेक्टको पेब्याक पिरियड हैन, नेट प्रेजेन्ट भ्यालु र इन्टर्नल रेट अफ रिटर्न हामीले निकाल्नुपर्ने हुन्छ, किनभने हामीले डिसिजन दिने टुल्सहरू भनेको त यिनीहरू नै हो नि त। त्यही भएर सबैभन्दा सुरुमा अब हामीहरू ए नम्बरमा जान्छौँ यो प्रब्लमको, अरू अरू प्रब्लम पनि हामीहरू सल्भ गर्दै जान्छौँ ल, जुन चाहिँ हामीलाई फाइनल एक्जाममा अलरेडी सोधिसकेका छन्, क्वेसन ब्याङ्कमा देखाइदिइसकेका छन्, हो ती प्रत्येक प्रब्लमहरूलाई पनि हामीहरू सल्भ गर्दै जान्छौँ। सुरुमा चाहिँ आज हामीहरू यो प्रोजेक्टबाट, यो क्वेसनबाट अलिकति बुझिहालौँ। सुरुमा हामीलाई के के भनेको रहेछ, पेब्याक पिरियड निकाल्नु भनेको रहेछ, नेट प्रेजेन्ट भ्यालु निकाल्नु भनेको रहेछ र इन्टर्नल रेट अफ रिटर्न निकाल्नु भनेको रहेछ। सुरुमा हामीहरू लेखिदिन्छौँ यहाँनिर calculation of payback period। Payback period भनेको चाहिँ पे ब्याक पिरियड लगानी फिर्ता अवधि क्या। हामीले प्रोजेक्टमा लगानी गरिसके पछाडि त्यो गरेको लगानी कति वर्षमा उठ्छ त, हो त्यसलाई नै पे ब्याक पिरियड भनिन्छ। जति छिटो हामीले गरेको लगानी उठ्यो त्यति नै हामीहरूको कम्पनीको लागि, हामीहरूको सङ्गठनको लागि फाइदाको कुरा हो नि त। अब पे ब्याक पिरियड निकाल्नु पर्ने त छ, हामीहरूसित अहिले दुईवटा प्रोजेक्ट दिएका छन्, प्रोजेक्ट एम दिएको छ एउटा, अर्को प्रोजेक्ट एन दिएको छ। अब दुइटै प्रोजेक्टको पे ब्याक पिरियड त हामीले निकाल्नु पर्यो, त्यही भएर सुरुमा हामीहरू लेखिदिन्छौँ यहाँनिर फर प्रोजेक्ट PROJECT project am भनेर लेखिदिन्छौँ ल। प्रोजेक्ट एमको पे ब्याक पिरियड सुरुमा लेखिदिने। अब पे ब्याक पिरियड निकाल्नका लागि दुईटा कन्डिसन हुन्छ नि, अब यहाँ बिस्तारो डिस्कस गर्दै जाउँ न, यसमा हतारै नगरौँ न। पे ब्याक पिरियड निकाल्नका लागि एउटा इक्वल क्यास फ्लो, यदि क्यास फ्लो समान दिएको छ भने, प्रत्येक वर्ष क्यास फ्लो समान दिएको छ भने त्यस्तो अवस्थामा इनिसियल इन्भेस्टमेन्ट यानि कि एनसिओ पनि भनिन्छ इनिसियल इन्भेस्टमेन्टलाई, divided by annual cash flow गरेर हामीहरू सिम्पल तरिकाले यो फर्मुला एप्लाई गरेर पे ब्याक पिरियड निकाल्न सक्छौँ। यदि क्यास फ्लो असमान छ भने हामीले अर्को फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। अहिले हामीले कसको पे ब्याक पिरियड निकाल्दैछौँ, प्रोजेक्ट एमको पे ब्याक पिरियड निकाल्दैछौँ नि त। प्रोजेक्ट एमको पे ब्याक पिरियड निकाल्न क्यास फ्लो प्रत्येक वर्ष समान दिएको छ नि त। प्रत्येक वर्ष समान दिएको छ भने कसरी निकाल्ने रहेछौँ, इनिसियल इन्भेस्टमेन्ट यानि कि सुरुमा गरेको लगानी डिभाइड बाई एनुअल सिएफ, क्या प्रत्येक वर्ष कति कमाइ भएको छ हो त्यसले भाग गर्ने बित्तिकै हामीहरूको पे ब्याक पिरियड आउँदो रहेछ। अब प्रोजेक्ट एमको त क्यास फ्लो समान छ, त्यही भएर पे ब्याक पिरियड भनिदिने क्या। पे ब्याक पिरियड निकाल्नका लागि इनिसियल इन्भेस्टमेन्टका मुनि एनुअल सिएफ हुन्छ ल। एनुअल सिएफ भनेको एनुअल क्यास फ्लो भन्न खोजेको। इनिसियल इन्भेस्टमेन्ट भनेको कति दिएको रहेछ, इनिसियल इन्भेस्टमेन्ट भनेको हामीले गरेको लगानी, प्रारम्भमा सुरुमा गरेको लगानी, लगानी भनेको आज गर्ने हो नि त, जिरो इयरमा गर्ने हो, त्यही भएर यहाँनिर 5 लाख आयो होइन, डिभाइडेड बाई एनुअल सिएफ भनेको कति दिएको छ हामीलाई, 2-2 लाख दिएको छ नि त प्रत्येक वर्ष, यहाँनिर 2 लाख आउने रहेछ। अब 5 लाखलाई 2 लाखले भाग गर्दाखेरि कति हुन्छ, भाग गरिदिने, 5 का मुनि 2 गर्दाखेरि भइहाल्यो, गर्दा आउने रहेछ 2.5 आउने रहेछ ल, 2.5 इयर भनेर हामीहरू यसरी लेख्न सक्छौँ। यहाँनिर चाहिँ अब हामीहरूको अरू अरू क्वेसन कस्तो कस्तो टाइपको पनि हुन्छ भने नि, पहिला जिरो इयरमा लगानी गरेको छ, त्यसले पहिलो वर्ष आम्दानी कमायो अनि फेरि दोस्रो वर्षमा गएर पनि लगानी गरेको हुनसक्छ क्या। त्यस्तो खालको क्वेसन पनि हामीलाई दिएको हुनसक्छ। त्यो चाहिँ हामीहरूको एक्जामको लागि कमै इम्पोर्टेन्ट छन्, तर क्वेसन ब्याङ्कमा चाहिँ हामीलाई दिएका छन्। त्यहाँबाट गर्दाखेरि चाहिँ हामीहरू त्यस्तो खालको प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ। ल, अब यसको पेब्याक पिरियड हामीले निकालिसक्यौँ। यसको क्यास फ्लो समान थियो। क्यास फ्लो समान भएको अवस्थामा पेब्याक पिरियड निकाल्नका लागि इनिसियल इन्भेस्टमेन्टका पनि एनुअल सिएफ हुँदो रहेछ, सकिगयो। प्रोजेक्ट एमको हामीले निकालिसकिहाल्यौँ। अब अर्को हामीलाई अर्को पनि त प्रोजेक्ट दिएको छ, फर प्रोजेक्ट एन दिएको रहेछ। हो, यो प्रोजेक्ट एनको पनि हामीहरू पेब्याक पिरियड निकाल्छौँ। अब पेब्याक पिरियड निकाल्ने दुईवटा फर्मुला छ। अब प्रोजेक्ट एनको त क्यास फ्लो असमान छ नि त, प्रत्येक वर्ष क्यास फ्लो एउटै त दिएको छैन। अब क्यास फ्लो असमान भएको अवस्थामा पेब्याक पिरियड निकाल्नका लागि फर अनइक्वेल अथवा अनइभन क्यास फ्लो दिएको अवस्थामा पेब्याक पिरियड निकाल्नका लागि के रहेछ, minimum year plus amount to be recover divide by cash flow for the next year भन्ने यो फर्मुला एप्लाई हामीले गर्नुपर्ने हुन्छ। प्रोजेक्ट एनको त हामीलाई क्यास फ्लो असमान दिएको छ नि त, असमान क्यास फ्लो दिएको अवस्थामा चाहिँ यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ, जसका लागि हामीले सुरुमा नि एउटा टेबल बनाउनु पर्ने हुन्छ। YEAR year भनिदिनु पर्यो। हामीलाई जम्मा 4 वर्षसम्मको इन्फर्मेसन दिएको छैन, 1 2 3 4 यसरी। ल, यदि क्यास फ्लो असमान छ भने एउटा सानो टेबल बनाएर मात्रै हामीहरू पेब्याक पिरियड निकाल्न सक्छौँ। यो भयो। त्यहाँभन्दा पछाडि क्यास फ्लोको अर्को कोलम हुन्छ, क्यास फ्लोको अर्को कोलम बनाइदिने। क्यास फ्लो भनेको अब जिरो इयरमा हामीले गरेको लगानी कति छ, यो चाहिँ क्यास फ्लो असमान दिएको अवस्थामा मात्रै। ल, प्रत्येक वर्ष क्यास फ्लो फरक फरक दिएको छ भने मात्रै हामीले यसरी गर्नुपर्ने हुन्छ। पहिलो वर्ष 5 लाख भयो, 1 लाख 2 लाख 3 लाख 3 लाख दिएको रहेछ, 1 लाख दिएको रहेछ होइन, अनि अर्को दिएको रहेछ 2 लाख दिएको रहेछ होइन, अर्को दिएको रहेछ 3 लाख दिएको रहेछ, अनि फेरि कति दिएको रहेछ 3 लाख दिएको रहेछ होइन। हो, यसरी गर्नुपर्छ। अनि यहाँदेखि पछाडि क्युमुलेटिभ सिएफ भनेर हामीले गर्नुपर्ने हुन्छ। क्युमुलेटिभ भनेको यो जुन क्यास फ्लो छ त्यसको सञ्चित हामीले त्यसलाई जोड्दै जानुपर्ने हुन्छ। पहिले 5 लाखको 5 लाख भइहाल्यो, माइनसमा दिएको छ होइन। अब यो 5 लाखमा माइनस 5 लाख प्लस 1 लाख गरिदिनु पर्यो। ल, अब आउँदैन, आफूले गर्न सकिँदैन भनेदेखि क्यालकुलेटर थिच्ने। यो ब्राकेट भनेको माइनस हो, माइनस 5 लाख प्लस 1 लाख गर्दाखेरि 4 लाख रुपियाँ अलरेडी माइनसमै आउँछ, त्यही भएर ब्राकेट लेख्ने। अब फेरि माइनस 4 लाख प्लस 2 लाख गर्दा अझै 2 लाख रुपियाँ हामीहरूको माइनसमै आउँछ, ब्राकेट लेख्ने। अब माइनस 2 लाख प्लस 3 लाख गर्दाखेरि 1 लाख रुपियाँ हामीहरूको पोजिटिभ आउँछ क्या। अनि अब प्लस 1 लाख प्लस 3 लाख गर्दा 1 लाख र 3 लाख जोड्दा अन्तिममा कति आउने रहेछ, 4 लाख आउने रहेछ। पछाडि पहिले हामीले यसरी cumulative CF, cumulative cash flow भनेर निकाल्नुपर्ने हुन्छ र त्यहाँभन्दा पछाडि मात्रै के लाउँछौँ हामीहरू, पे ब्याक पिरियडको फर्मुला लगाइदिन्छौँ। यो त हामीले अहिले प्रोजेक्ट एनको गरेको हो नि त। प्रोजेक्ट एनको त क्यास फ्लो असमान छ, अनइक्वेल छ, अनइभन क्यास फ्लो छ, त्यही भएर पे ब्याक पिरियड निकाल्ने यो formula minimum year plus amount to be recovered divided by cash flow for the next year भनेर हामीहरू एप्लाई गरिदिन्छौँ। ल, मिनिमम इयर भइहाल्यो अगाडि, MINIMUM minimum year plus amount to be recovered AMOUNT amount to be recovered, सजिलो छ क्या, RECOVERED recovered divided by cash flow for next year भनेर आउँछ। Cash flow for next year भनेर हामीहरू लेखिदिन सक्छौँ। अब मिनिमम इयर जहिले पनि ल हामीलाई एक्जाममा आउने पोसिबल क्वेसनै यस्तै खालको हो। एउटा प्रोजेक्टको क्यास फ्लो हामीलाई समान दिएको हुन्छ, अर्को प्रोजेक्टको क्यास फ्लो हामीलाई असमान दिएको हुन्छ। हो, यस्तै प्याटर्नको प्रब्लम हामीलाई फाइनल एक्जाममा 15 मार्क्समा आइराखेको हुन्छ। कि त हामीलाई कहिलेकाहीँ चाहिँ दुइटै प्रोजेक्टको क्यास फ्लो असमान दिएको हुन्छ, दुइटै प्रोजेक्टको क्यास फ्लो असमान दियो भने त गर्ने तरिका यसरी भइहाल्यो, दुइटै प्रोजेक्टलाई यसरी नै गर्नु पर्यो, दुइटै प्रोजेक्टको क्यास फ्लो समान दिएको छ भने यसरी गर्नु पर्यो, सकिहाल्यो क्या, केही नै छैन। यो प्रब्लम जान्ने बित्तिकै धेरै कुरा हामीहरू सिकिहाल्छौँ। अब मिनिमम इयर भनेको चाहिँ नि हामीहरूको लगानी उठ्न उठ्न आँटेको वर्षलाई मिनिमम इयर भनिन्छ। अब यो धेरै कुरा केही नबुझ्दा हुन्छ, हामीले यो टेबल बनाइसकेपछि नि यो लास्टको माइनस कहाँनिर छ, यहाँ माइनस 5 लाख छ, माइनस 4 लाख छ, यहाँ माइनस 2 लाख, यहाँभन्दा उँधो त पोजिटिभ छ नि त, यो माइनस भएको लास्टको लाइन भनेको यहाँ हो नि त, त्यही भएर यसको सिधा भनेको मिनिमम इयर हुन्छ। मिनिमम इयर भनेको 2 रहेछ, plus amount to be recovered भनेको अझै यो लाइनमा 2 लाख रुपियाँ माइनसमा छ नि त, 2 लाख रुपियाँ माइनसको मतलब अझै 2 लाख रुपियाँ पैसा रिकभर हुन बाँकी रहेछ, माइनसमा अब यहाँनिर लेखिँदैन ल, यहाँनिर 2 लाख लेखिदिने, divide by CF for next year. CF भनेको त क्यास फ्लो हो नि त, नेक्स्ट इयर हामीले योको 2 वर्ष भनेर लेख्यौँ नि, सिएफ भनेको cash flow for the next year भनेको 2 वर्षको नेक्स्ट इयर भनेको तेस्रो वर्ष कति दिएको रहेछ हामीलाई 3 लाख दिएको रहेछ। ल, हो यसरी हामीहरू गरिदिन्छौँ। गर्दाखेरि अब हामीहरूको यहाँनिर कति आउँछ त हेरौँ ल, सजिलो छ, केही पनि छैन, 2 को 2 भइहाल्यो, प्लस यो 2 लाखलाई 3 लाखले भाग गर्दाखेरि कति हुन्छ, 2 का मुनि 3 गरिदिने, गर्दाखेरि आउने रहेछ हामीहरूको 0.667 आउने रहेछ, 0.67 लेखिदिँदा भइहाल्यो। यो भनेको 2.67 आउने रहेछ इयर भयो ल। पेब्याक पिरियड भनेको जहिले पनि इयरमा आउँछ। अब यो दुईटा प्रोजेक्टलाई हेरेर हामीहरू के डिसिजन दिन सक्छौँ भने पेब्याक पिरियड भनेको लगानी फिर्ता अवधि हो क्या। लगानी भनेको जति छिटो उठ्यो त्यो राम्रो हो नि त। कसको चाहिँ लगानी छिटो उठेको रहेछ? एउटा प्रोजेक्ट यानि कि प्रोजेक्ट एममा लगानी गऱ्यौँ भने त्यसको 2.5 यानि कि 2.5 वर्षमा लगानी उठ्ने रहेछ। यदि प्रोजेक्ट एनमा हामीले लगानी गऱ्यौँ भने त्यसको लगानी कतिमा उठ्ने रहेछ? 2.67 वर्षमा उठ्ने रहेछ क्या, 2.5 वर्षभन्दा अझै धेरै पिरियड लाग्ने रहेछ। त्यही भएर यो 2.5 सानो हो नि त, 2.67 भन्दा 2.5 सानो हो नि त। त्यही भएर हामीले लगानी गर्नु पर्यो भने पेब्याक पिरियडको बेसिसमा हामीहरू के भन्ने रहेछौँ त भनेदेखि प्रोजेक्ट एममा लगानी गर्नुपर्छ भनेर भन्ने रहेछौँ। तर ए नम्बरमा त हामीलाई त्यो सबै सोधेको छैन। पेब्याक पिरियड निकाल्नु भनेको छ, नेट प्रेजेन्ट भ्यालु निकाल्नु भनेको छ, इन्टरनल रेट अफ रिटर्न निकाल्नु भनेको छ। सुरुमै ए नम्बरमै त हामीलाई डिसिजन दिनु भनेको छैन नि त। हो, यसरी हामीले निकालिदिन सक्यौँ। अझै यो ए नम्बरमा हामीले निकाल्यौँ, अहिले पेब्याक पिरियड निकाल्यौँ होइन, प्रोजेक्ट एमको पनि निकाल्यौँ, प्रोजेक्ट एनको पनि पेब्याक पिरियड निकाल्यौँ। अब यहाँनिर फेरि लेख्छौँ क्यालकुलेसन अफ, अब नेट प्रेजेन्ट भ्यालु पनि त भनेको छ, net present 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 value भनेर लेखिदिन्छौँ ल। नेट प्रेजेन्ट भ्यालु भनेको खुद वर्तमान मूल्य भन्न खोजेको। नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ हामीले जुन प्रोजेक्टमा लगानी गरेका छौँ त्यो लगानी गरेको पैसा र त्यो प्रोजेक्टले भविष्यमा कमाउने पैसाको आजको वर्तमान मूल्यको फरकलाई नै के भनिन्छ? नेट प्रेजेन्ट भ्यालु भनिन्छ। अब त्यो छोडिदिउँ, डेफिनेसनमा अहिले हामीहरू नजाऊँ, के मात्रै लेखौँ भने calculation of net present value लेखिहाल्यौँ। अहिले हामीलाई दुईवटा प्रोजेक्ट दिएको छ होइन, प्रोजेक्ट एम र प्रोजेक्ट एन दिएको छ। दुईटै प्रोजेक्टको हामीले नेट प्रेजेन्ट भ्यालु निकाल्नुपर्ने हुन्छ। सुरुमा लेखिदिन्छौँ हामीहरू फर प्रोजेक्ट PROJECT project M भनेर लेखिदिन्छौँ। पहिले त हामीले प्रोजेक्ट एमको नेट प्रेजेन्ट भ्यालु निकाल्नुपर्ने हुन्छ। अब यहाँ ध्यान दिउँ ल, नेट प्रेजेन्ट भ्यालु निकाल्नका लागि पनि अघि हामीले भनेका थियौँ नि, नेट प्रेजेन्ट भ्यालु निकाल्न पनि दुईवटा स्टेप छन्। यदि क्यास फ्लो समान दिएको छ भने, फर इक्वल क्यास फ्लो दिएको छ भने अथवा समान नगद प्रवाह प्रत्येक वर्ष एउटै क्यास फ्लो दिएको छ भनेदेखि हामीले यो एप्लाई गर्नुपर्ने हुन्छ, यो तरिकाबाट गर्नुपर्ने हुन्छ भने असमान क्यास फ्लो दिएको छ भने यो तरिकाबाट गर्नुपर्ने हुन्छ। अहिले त हामीलाई प्रोजेक्ट एमको त समान क्यास फ्लो दिएको छ नि त। समान क्यास फ्लो दियो भने कसरी गर्ने, असमान क्यास फ्लो दियो भने कसरी गर्ने, अब हामीहरू त्यसलाई फलो गर्छौँ ल। सुरुमा हामीहरू यहाँनिर लेखिदिन्छौँ इयर लेखिदिन्छौँ। इयर भनेको सुरुमा लगानी गरेको इयर भनेको 0 इयर हुन्छ, एउटा 0 इयर दिएको छ। अब पहिलो, दोस्रो, तेस्रो, चौथो वर्षमा प्रत्येकमा समान छ नि त, यहाँनिर पैसा 2 2 2 2 लाखै छ नि त। त्यही भएर एकैचोटि हामीहरू 1 2 4 भनेर लेखिदिन्छौँ क्या। पहिलो वर्ष पनि, दोस्रो वर्ष पनि, तेस्रो वर्ष पनि, चौथो वर्ष पनि समान भएको कारणले गर्दा 1 2 4 लेखिदिन्छौँ। यसरी प्रत्येक वर्ष समान छ भने कहिलेसम्म समान छ, एक वर्षदेखि कहिलेसम्म समान छ हो त्यो लेखिदिन्छौँ। अनि क्यास फ्लो भनेर लेख्छौँ यहाँनिर। क्यास फ्लो भनेको सुरुमा हामीले लगानी गरेको साल हामीले 5 लाख रुपियाँ लगानी गरेका छौँ 0 इयरमा होइन, जुन हामीहरूको लगानी दिएको छ। अनि पहिलो, दोस्रो, तेस्रो, चौथो प्रत्येक साल कति दिएको छ? 2 लाख। पहिलो वर्ष पनि 2 लाख, दोस्रो वर्ष पनि 2 लाख, तेस्रो वर्ष पनि, चौथो वर्ष पनि 2 लाख रुपियाँ त्यहाँबाट कमाइ हुँदो रहेछ। अब क्यास फ्लो यसरी समान दियो भने जहिले पनि PVIFA टेबलमा हेरिन्छ, एट the rate भनेर हेर्ने ल। अब PVIFA टेबलमा त हेर्ने, यहाँनिर दिएको हुन्छ the require rate of return भनेर कति पर्सेन्ट दिएको हुन्छ, 10% दिएको छ नि, हो त्यो 10%मा हामीले हेर्नुपर्ने हुन्छ। PVIFA at the rate कति पर्सेन्ट हेर्नु पर्यो, 10%मा हेर्नु पर्यो। अब पछाडि जानु पर्यो, यो 0 इयरमा त जहिले पनि 1 हुन्छ। अब PVIFA टेबलमा जानु पर्यो, हो यो जुन 10% छ नि, 10% एकैचोटि 4 वर्षमा हामीले हेर्नुपर्ने हुन्छ ल। PVIFA टेबलमा जानु पर्यो, पछाडि हामीलाई फाइनेन्सियल टेबल दिएको हुन्छ, त्यो फाइनेन्सियल टेबल हामीहरू एक्जाममा लान पनि पाउँछौँ। यो PVIFA टेबलमा जानु पर्यो, 4 वर्षमा 10% भनेर 3.1699 भनेर हामीलाई दिएको छ नि, 3.1699 दिएको रहेछ है, 3.1699 भनेर PVIFA टेबलमा जाने 10% र 4 वर्षको सिधा जाने यति आउने रहेछ। र अन्तिममा हामीहरू प्रेजेन्ट भ्यालु भनेर लेख्छौँ। 5 लाख एकाउन्न, यहाँ त 5 लाख रुपियाँ भइहाल्यो होइन, माइनसमा हुने रहेछ। अब यो र यो मल्टिप्लाई गरिदिने, 2 लाख इन्टु त्यति, 1 10 100 हजार 10 लाख, 2 लाख इन्टु 3.1699, 3.1699 गर्दाखेरि आउने रहेछ 6,33,980 आउने रहेछ, 6,33,980 भनेर आउँदो रहेछ। यो त पोजिटिभ छ नि त, पोजिटिभै भइहाल्यो। यहाँ पो 5 लाख रुपियाँ माइनसमा थियो त, माइनस 5 लाख इन्टु 1 भनेको माइनस 5 लाख रुपियाँ भयो। यसरी गर्नु पर्यो ल यो। अनि यति गरिसकेपछि जुन भ्यालु आउँछ त्यसलाई चाहिँ के भनिन्छ, नेट प्रेजेन्ट भ्यालु भनिन्छ। अघि हामीले डेफिनेसनमा पनि हेरेका थियौँ नि, हामीले गरेको लगानी र त्यो लगानीबाट भविष्यमा कमाउने पैसाको वर्तमान मूल्यको जुन त्यो फरक छ, जुन त्यो डिफ्रेन्स छ, त्यसलाई नै नेट प्रेजेन्ट भ्यालु भनिन्छ। यो डिफ्रेन्ट हो नि त, घटाउने हो नि त। 6,33,980मा 5 लाख त घट्दैछ नि, यो दुईटाको फरकै नेट प्रेजेन्ट भ्यालु हो, 1,33,980 आउने रहेछ। यो चाहिँ भयो प्रोजेक्ट एमको हामीले निकाल्यौँ। प्रोजेक्ट एममा त समान क्यास फ्लो दिएको थियो, क्यास फ्लो समान दिएको अवस्थामा हामीले जतिखेरै पनि नेट प्रेजेन्ट भ्यालु यसरी निकाल्नुपर्ने हुँदो रहेछ। अब हामीसित त अर्को प्रोजेक्ट पनि छ होइन, प्रोजेक्ट एन पनि छ। अब फेरि प्रोजेक्ट एनको पनि निकालिदिन्छौँ ल। यहाँनिर फर प्रोजेक्ट PROJECT project an भनेर लेखिदिन्छौँ। अब प्रोजेक्ट एनमा त क्यास फ्लो असमान दिएको छ। अब क्यास फ्लो असमान दिएको अवस्थामा चाहिँ प्रत्येक वर्ष हामीले लेख्नु पर्यो क्या, कति कति वर्ष दिएको छ, कति कति वर्षसम्म दिएको छ त्यो लेख्नु पर्यो। अनि क्यास फ्लो पनि प्रत्येक वर्षको लेख्नु पर्यो। अनि क्यास फ्लो असमान दिएको अवस्थामा नेट प्रेजेन्ट भ्यालु निकाल्नका लागि PVIF टेबलमा हामीले हेर्नुपर्ने हुन्छ। ल अब पहिले लेखौँ ल, फर प्रोजेक्ट एन भनेर हामीले लेखिहाल्यौँ। यहाँनिर सुरुमा लेखिदिन्छौँ इयर भनेर लेखिदिन्छौँ क्या, 0 लेख्छौँ, 1 2 3 4। अहिले यो क्वेसनमा हामीलाई जम्मा 4 वर्षसम्म दिएको छ नि त, 4 वर्षसम्म लेखिदिने। यहाँनिर आउँछ हामीहरूको क्यास फ्लो भनेर आउँछ, टेबलै बनाइदिने ल। मैले चाहिँ यहाँ धर्का चाहिँ तानिनँ, तपाईँहरूले एक्जाममा चाहिँ धर्का तानिदिँदाखेरि राम्रो। क्यास फ्लो भनेर एउटा दिएको छ 5 लाख रुपियाँ दिएको छ क्यास फ्लो, सुरुको माइनस भइहाल्यो। अनि 1 लाख, 2 लाख, 3 लाख र 3 लाख, 1 लाख दिएको रहेछ, अनि 2 लाख दिएको रहेछ, अनि फेरि 3 लाख दिएको रहेछ होइन, अनि फेरि कति दिएको रहेछ, 3 लाख दिएको रहेछ। हो, यसरी हामीलाई क्यास फ्लो दिएको छ। अब क्यास फ्लो असमान दिएको छ भने चाहिँ PVIF टेबलमा हेर्नु पर्यो। अघि क्यास फ्लो समान दिएको छ भने चाहिँ PVIFA टेबलमा हेरेका थियौँ भने क्यास फ्लो असमान दिँदा चाहिँ PVIF टेबलमा हेर्नु पर्यो। एट the rate कति पर्सेन्ट दिएको छ, 10% हामीलाई दिएको छ क्या, रिक्वायर रेट अफ रिटर्न 10% दिएको छ नि त। अब चाहिँ गएर हामीले हेर्नुपर्ने हुन्छ PVIF टेबलमा हेर्नु पर्यो। यहाँनिर दिएको छ PVIF table, 10%मा हेर्नु पर्यो। पहिलो वर्ष यो जुन हामीलाई 0 इयर छ नि, 0 इयरको फ्याक्टर चाहिँ जहिले पनि 1 हुन्छ होइन। अब पहिलो वर्ष कति दिएको छ, अब यो 10%मा हेर्नु पर्यो। यो पहिलो वर्षको सिधा 0.9091 दिएको छ, 0.9091 दिएको छ। अब 2 वर्षको सिधा कति दिएको छ, 0.8264 दिएको छ, 0.8264 दिएको रहेछ। अनि 3 वर्षमा कति दिएको छ त हामीलाई यहाँनिर 0.7513, 0.7513 र चौथो वर्षमा गएर त्यसै गरी हामीलाई दिएको रहेछ 0.6830 भनेर दिएको रहेछ, 0.6830 भनेर दिएको रहेछ। र यहाँ हामीहरू के निकालिदिन्छौँ, प्रेजेन्ट भ्यालु PV भनेर निकालिदिन्छौँ। अब कति कति आउँछ, 5 लाख एकान हामीहरूको 5 लाख रुपियाँ भइहाल्यो यहाँनिर होइन, त्यो माइनसमा भइहाल्यो। त्यहाँभन्दा पछाडि 1 लाख र यो गुणा गर्दाखेरि 90,910 रुपियाँ आउने रहेछ पोजिटिभ। 2 लाख र यो गुणा गरिदिने, अब 1 10 100 हजार 10 हजार 2 लाख इन्टु कति दिएको छ हामीलाई 0.8264, 0.8264 गर्दाखेरि 1,65,280, 1,65,280 आउने रहेछ। सबै गुणा गर्दै लेख्ने। अर्को दिएको छ हामीलाई 3 लाख दिएको रहेछ, अनि इन्टु 0.7513, 0.7513 गर्दाखेरि आउने रहेछ 2,25,390, 2,25,390 आउने रहेछ। त्यसै गरी अर्को पनि गरिदिने, 3 लाख दिएको छ हामीलाई, 3 लाख इन्टु 0.6830 गर्दाखेरि 2,04,900, 2,04,900 आउने रहेछ। अब यो सबैको अन्तरै के हुन्छ, नेट प्रेजेन्ट भ्यालु हुन्छ। यो जुन हामीले गरेको लगानी, यो गरेको लगानी र त्यसले भविष्यमा कमाएको पैसाको यो प्रेजेन्ट भ्यालुमा हामीले तान्यौँ नि त, present value of interest factor भनेर यो प्रेजेन्ट भ्यालुमा तानेका छौँ नि। हो, यो भविष्यमा कमाएको पैसा र लगानीको फरकलाई नै के भनिन्छ, नेट प्रेजेन्ट भ्यालु। यो लगानी घटेको छ नि त, लगानीको पैसा, यसलाई नै नेट प्रेजेन्ट भ्यालु भनिन्छ। अब 2,04,900 प्लस 2,25,390 आएको छ, अफ हुँदैछ, 2,04,900 छ प्लस 2,25,390 आएको छ प्लस 1,65,280 आएको छ प्लस 90,910 आएको रहेछ, अनि माइनस कति रहेछ, 5 लाख रहेछ, सुरुको घटाइदिनु पर्यो होइन। गर्दाखेरि 1,86,480 आउने रहेछ, रुपिज 1,86,480 आउने रहेछ। ल, यो भयो हामीहरूको प्रोजेक्ट के को एनको नेट प्रेजेन्ट भ्यालु यानि कि एनपिभी आयो। अघि पनि हामीले भनेका थियौँ नि, जसको एनपिभी हायर पोजिटिभ छ त्यो प्रोजेक्ट चाहिँ एक्सेप्ट हुन्छ भनेर भनेका पनि थियौँ हामीले। अहिले त्यतातिर नजाउँ ल, जस्ट हामीलाई ए नम्बरमा त पेब्याक पिरियड निकाल्नु भनेको छ, एनपिभी निकाल्नु भनेको छ र अर्कोमा आइआरआर निकाल्नु भनेको छ। जे जे हराएको छ त्यही त्यही हामीहरू गर्दै जान्छौँ। ल, अब हामीहरू इन्टरनल रेट अफ रिटर्न यानि कि आइआरआर निकाल्छौँ। यो आइआरआर चाहिँ अलिकति हामीहरू झ्याउ मान्छौँ, तर आइआरआर जति सजिलो चाहिँ फेरि केही पनि छैन है। यति धेरै सजिलो छ नि, एकैचोटिमा हामीहरू बुझ्न सकिहाल्छौँ। ल, अब यो क्वेसनमा हामीले आइआरआर निकाल्न सिक्यौँ भने सबै प्रब्लममा हामीहरूलाई आइआरआर निकाल्न समस्या नै हुँदैन। ल, अब लेखौँ क्यालकुलेसन अफ आइआरआर भनेर लेखिदिन्छु ल म, CALCULATION, calculation of IRR. IRR भनेको इन्टरनल रेट अफ रिटर्न। दुईटा प्रोजेक्ट दिएको छ, PROJECT project, पहिले एमको निकालिदिन्छौँ। ल, फर प्रोजेक्ट एम भनेर लेखिदिने। अब प्रोजेक्ट एम, अब जहिले पनि नि यहाँ म जसरी गर्छु नि आइआरआर निकाल्ने, तपाईहरुले पनि त्यही टेक्निकलाई प्रयोग गर्नु ल। जस्तै हामीलाई यहाँनिर क्यास फ्लो समान दिएको छ नि, अब यो क्यास फ्लो समान दिएको अवस्थामा हामीले एक तरिकाबाट आइआरआर निकाल्छौँ भने क्यास फ्लो असमान दिएको अवस्थामा हामीहरू एक तरिकाबाट आइआरआर निकाल्छौँ। अब यो क्यास फ्लो समान दिएको अवस्थामा पनि क्यास फ्लो असमान दिएको अवस्थामा पनि आइआरआर निकाल्न जानिसके पछाडि जुनसुकै प्रब्लमको पनि हामीहरू आइआरआर निकाल्न सजिलै सकिहाल्छौँ ल। अब पहिले त हामीहरू प्रोजेक्ट एमको आइआरआर निकाल्दैछौँ नि। अब आइआरआर निकाल्नका लागि सबैभन्दा सुरुमा यसको स्टेपलाई फलो गर्ने ल। यहाँ म जे जे तरिकाबाट गर्दै जान्छु तपाईहरुले पनि त्यही तरिकाबाट फलो गर्दै जाने। अब स्टेप वानमा हामीहरू त अहिले प्रोजेक्ट एमको आइआरआर निकाल्दैछौँ नि। आइआरआर निकाल्नका लागि स्टेप वानमा यदि क्यास फ्लो समान छ भने सुरुमा एनयुटी लेखिदिने, ANNUITY। एनयुटी भनेको प्रत्येक वर्ष कति कति पैसा आएको छ हो त्यसलाई लेखिदिने। प्रत्येक वर्ष कति पैसा आएको छ, क्यास फ्लो समान छ नि त, त्यही भएर 2 लाख रुपियाँ पैसा आएको रहेछ, 2 लाख भनेर लेखिदिने। अनि स्टेप टूमा गएर फ्याक्टर निकालिदिने क्या, यसको FACTORS factor निकालिदिने। फ्याक्टर भनेको चाहिँ नि जहिले पनि initial cost, INITIL initial cost divided by यो जुन एनयुटी दिएको छ नि ANNUITY हो, यो एनयुटीले भागा गरिदिने। कसैले चाहिँ एकैचोटि पेब्याक पिरियड कति आएको छ त्यसलाई हेरेर पनि गर्छन्, तर त्यसलाई फलो नगर्ने। जहिले पनि यहाँ म जे भन्दैछु नि त्यसलाई फलो गर्नुभयो भने तपाईहरु कुनै पनि क्वेसनमा झुकिनु नै हुँदैन ल। क्यास फ्लो समान दिएको अवस्थामा आइआरआर निकाल्न सबैभन्दा सुरुमा कति कति दिएको छ, समान भ्यालु कति दिएको छ हो त्यसलाई नि एनयुटी भनिँदो रहेछ। प्रत्येक वर्षको पैसालाई एनयुटी भनिँदो रहेछ, 2 लाख रुपियाँ दिएको छ। त्यहाँभन्दा पछाडि फ्याक्टर निकाल्नु पर्दो रहेछ। फ्याक्टर निकाल्नका लागि initial cost divided by annuity हुँदो रहेछ ल। Initial cost by annual CF भनेर हामीहरू पेब्याक पिरियड निकाल्न सिकेका थियौँ नि, हो त्यस्तै त्यस्तै खालको हो, त्यतापट्टि अहिले नजाउँ। जहिले पनि क्यास फ्लो समान दिएको अवस्थामा आइआरआर निकाल्न सुरुमा एनयुटी निकाल्नु पर्दो रहेछ, दोस्रो स्टेपमा फ्याक्टर निकाल्नु पर्दो रहेछ। फ्याक्टर निकाल्नलाई इनिसियल कस्टका पनि एनयुटी हुँदो रहेछ। इनिसियल कस्ट भनेको सुरुमा हामीले प्रोजेक्टमा गरेको लगानी हो क्या, कति लगानी गरेका छौँ 5 लाख डिभाइडेड बाई एनयुटी भनेको कति रहेछ, एनयुटी 2 लाख दिएको रहेछ ल। 5 लाखलाई 2 लाखले भाग गर्दा कति आउँछ, 2.5 आउँछ। यो जुन फ्याक्टर 2.5 आयो नि, अब स्टेप थ्रीमा गएर के गर्ने भने जहिल्यै पनि ल क्यास फ्लो समान दिएको छ भने सुरुमा एनयुटी लेखिदिने, त्यहाँभन्दा पछाडि फ्याक्टर निकाल्ने र स्टेप थ्रीमा गएर referring to REFERRING, referring to PVIFA table, PVIFA table हैन, टेबल the factor कति आएको छ अहिले हामीहरूको फ्याक्टर 2.5 आएको छ नि त। The factor 2.5 lies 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 BTWEEN between भनेर यसरी लेखिदिने जहिले पनि ल। स्टेप वानमा एनयुटी, स्टेप टूमा गएर फ्याक्टर, तेस्रो नम्बरमा गएर यो जुन फ्याक्टर आएको छ रिफरिङ टु त्यो फ्याक्टरलाई PVIFA टेबलमा हेर्ने। Referring to PVIFA table the factor 2.5 lies between भनेर लेखिदिने ल, BETWEEN between. PVIFA टेबलमा हेर्नु पर्यो, हामीहरूको 2.5 आएको छ नि, PVIFA टेबलमा कति वर्ष, अहिले हामीलाई त यो प्रोजेक्टको लाइफ त जम्मा 4 वर्ष दिएको छ नि त, 4 वर्षको हिसाब गर्दैछौँ नि त, जति वर्ष दिएको छ हो त्यसलाई नै आधार मान्नुपर्ने हुन्छ ल। 4 वर्ष दिएको रहेछ, त्यही भएर PVIFA टेबलको 4 वर्षमा 2.5 खोज्नु पर्यो। यहाँ छ त 2.5, यहाँ त 3 छ, अब उतापट्टि पन्ना पल्टाउने 2.5 आउनु पर्यो, 4 वर्षको सिधा 2.5 आउनु पर्यो। 2 त आयो, यहाँ 2 आयो, तर 2.5 चाहिएको छ, 2.5 चाहिएको छ, 2.5 यहाँनिर रहेछ, 2.58 यहाँनिर रहेछ, 2.5 चाहिएको हो नि त, 2.5 यहाँ पनि 2.5 छ, 2.54, 2.5 भनेको चाहिँ 2.50 हो क्या, हामीलाई चाहिएको चाहिँ 2.50 हो। अब 2.50 यहाँ त छैन, 2.54 हो, अनि यहाँ गयौँ भने 2.49 छ। अब यो 2.49 भन्दा त्यो 2.50 त ठुलो हो नि त, 2.5 भनेकै 2.50 हो है, हामीलाई चाहिएको भनेको चाहिँ 2.50 रहेछ। अब त्यो 2.50 भनेको 2.49 भन्दा त ठुलो हो, तर 2.54 भन्दा सानो हो भने यो दुईटाको बिचमा पर्दो रहेछ, एउटा अलिकति ठुलो एउटा अलिकति सानो, एउटा अलिकति ठुलो एउटा अलिकति सानो भनेको 2.5404 र 2.4936 को बिचमा पर्दो रहेछ 2.50 हो। त्यही हामीहरू यहाँनिर लेखिदिन्छौँ कति कतिको बिचमा पर्दो रहेछ, लाइज बिट्विन 2.5404 एन्ड 2 पोइन्ट कति दिएको रहेछ 4936 भनेर हो, यो दुईटाको बिचमा 2.50 पर्दो रहेछ। अब यसको रेट कति दिएको छ, 2.54 को रेट 21%, 2.49 को रेट 22% भनेको यसको करस्पोन्डिङ रेट कति पर्सेन्ट दिएको रहेछ, 21% र 22% दिएको रहेछ। Which corresponding rate, which CORROSPONDING corresponding रेट कति पर्सेन्ट दिएको रहेछ? 21% and 22% भनेर 21% र 22% हामीलाई करस्पोन्डिङ रेट दिएको रहेछ। र अब यहाँभन्दा पछाडि जहिल्यै पनि क्या क्यास फ्लो समान दिएको छ भने इन्टरपोलेसन गरिदिइहाल्ने, INTERPOLATION, इन्टरपोलेसन क्या, त्यो टेबल सेबलमा गइराख्नु पर्दैन, डाइरेक्ट हामीहरू के निकाल्न सक्छौँ? आइआरआर निकाल्न सक्छौँ। यदि क्यास फ्लो समान दिएको छ भने, अघि पनि मैले यहाँनिर फर्मुला देखाउँदाखेरि भनेको थियो, यदि क्यास फ्लो समान दिएको छ भने आइआरआर निकाल्न यो फर्मुला लगाइदिने, LR plus LR factor. Cash flow समान दिएको अवस्थामा यो फर्मुला, क्यास फ्लो असमान दिएको फर्मुला अवस्थामा यो फर्मुला एनपिभी निकालेर हामीले गर्नुपर्ने हुन्छ। ल, समान दिएको छ भने यो, अहिले त समान दिएको छ, त्यही भएर यो फर्मुला लगाइदिने, LR plus LR factor minus factor divide by LR factor minus HR factor, HR minus LR गरिदिने। ल, आइआरआर भनेको एलआर प्लस एलआर फ्याक्टर होइन, LR factor FACTORS factor minus factor भनेर लेखिदिने यहाँनिर, LR factor LR factor minus factor divided by LR factor minus HR factor HR factor, अनि फेरि के हुने रहेछ? एचआर माइनस एलआर हुने रहेछ। यो फर्मुला एप्लाई गरेर हामीहरू आइआरआर निकाल्न सक्छौँ क्यास फ्लो समान दिएको अवस्थामा। यो एलआर भनेको लोवर रेट हो क्या। हामीले हेर्दाखेरि यहाँ हेरौँ त, 21% र 22%को बिचमा रहेछ नि त। लोवर रेट भनेको 21 र 22मा कुन सानो हो? 21% सानो हो नि त, त्यही भएर 21% भनेर लेखिदिने। प्लस अब एलआर फ्याक्टर, यो लोवर रेटको फ्याक्टर कति छ? लोवर रेटको फ्याक्टर, यो लोवर रेट भनेको त 21% हो नि त। यो लोवर रेटको फ्याक्टर कति थियो? 2.5404 थियो, 2.5404 लोवर रेटको फ्याक्टर माइनस यहाँ त फ्याक्टर मात्रै छ। फ्याक्टर मात्रै भनेको चाहिँ यो हामीले निकालेको जुन छ त्यसलाई फ्याक्टर भनिन्छ, 2.5 डिभाइडेड बाई फेरि लोवर रेटको फ्याक्टर, लोवर रेटको फ्याक्टर, लोवर रेट भनेको 21 हो, त्यसको फ्याक्टर भनेको 2.5404 छ, माइनस हायर रेटको फ्याक्टर, हायर रेट भनेको 22% हो, त्यसको फ्याक्टर कति दिएको छ? 2.4936 दिएको छ होइन। अनि फेरि उतापट्टि के रहेछ? HR minus LR, HR भनेको हायर रेट हामीहरूलाई 22% दिएको छ, माइनस एलआर भनेको लोवर रेट कति पर्सेन्ट दिएको छ? 21% दिएको छ होइन। Higher rate minus lower rate हो नि त। यतापट्टि 21को 21% भइहाल्यो, प्लस अब यो घटाइदिँदा 2.5404, 2.5404 माइनस 2.5 माथि घटाइदिने, अनि फेरि घटाउँदाखेरि आउने रहेछ, एकैचोटि मैले गरिदिएँ ल, डिभाइडेड बाई छ नि, डिभाइडेड बाई गरिसकेपछि ब्राकेट लगाइदिने ल, दुईवटा छ भने 2.5404 अनि माइनस कति दिएको छ? 2.4936 दिएको छ, ब्राकेट बन्द गरिदिने, अनि इन्टु 22मा 21 घटाउँदा ल कति आउँछ पहिले लेखिदिएँ ल, मैले सबै हतार पनि गरिदिनँ। 0.8632 इन्टु 22मा 21 घटाउँदाखेरि कति पर्सेन्ट आउँछ? 1%। यो त पर्सेन्ट हो नि त, हायर रेट लोवर रेट। अनि गर्दाखेरि यो 21%को 21% भइहाल्यो होइन, अनि प्लस यो 0.8632 इन्टु 1 भनेको 0.8632 नै हुन्छ। गर्दाखेरि कति आउने रहेछ? 21.8632 आउने रहेछ, यति पर्सेन्ट आयो ल। यो चाहिँ हामीहरूको इन्टरनल रेट अफ रिटर्न हो, कुनको? प्रोजेक्ट एमको इन्टरनल रेट अफ रिटर्न हो। र जहिल्यै पनि क्यास फ्लो समान दिएको अवस्थामा नि हेरौँ त, यति गर्दाखेरि सकिहाल्दो रहेछ। क्यास फ्लो समान दिएको छ भने जुनसुकै कन्डिसनमा पनि यही फर्मुला, यही तरिका, यही प्रोसेसबाट गर्दाखेरि हामीहरू एकदमै छिटो मिलाउन सक्ने रहेछौँ। यो चाहिँ क्यास फ्लो समान दिएको अवस्थामा भयो। अब हामीले अर्को प्रोजेक्ट एनको पनि त निकाल्नु पर्नेछ। फर प्रोजेक्ट एन भनेर लेखिदिने, फर प्रोजेक्ट PROJECT project N भनेर लेखिदिने ल। प्रोजेक्ट एनको पनि त आइआरआर हामीले निकाल्नु पर्नेछ। अब प्रोजेक्ट एनको क्यास फ्लो त हामीलाई असमान दिएको छ नि त। अब असमान क्यास फ्लो दिएको अवस्थामा कसरी गर्ने, यहाँ म जसरी भन्छु त्यसरी नै गरिदिने ल, हो त्यही विधिलाई फलो गरिदिने। अब प्रोजेक्ट एनको आइआरआर निकाल्न, अब आइआरआर निकाल्नका लागि नि अघि हामीले क्यास फ्लो समान दिएको अवस्थामा चाहिँ एन्युटी भनेर लेखेका थियौँ होइन, किनभने त्यहाँ त प्रत्येक वर्ष यति समान पैसा दिएको हुन्छ, ठ्याक्कै प्रत्येक वर्ष यति नै हो भनेर हामीहरू भन्न सक्छौँ नि त, त्यही भएर त्यहाँ चाहिँ एन्युटी मात्रै लेखिन्छ। र क्यास फ्लो असमान दिएको अवस्थामा चाहिँ नि जहिल्यै पनि सुरुमा स्टेप चाहिँ तिनीहरू नै हुन् होइन। स्टेप वानमा यहाँ अघि क्यास फ्लो समान दिएको अवस्थामा चाहिँ एन्युटी मात्रै लेखिन्थ्यो, अब क्यास फ्लो असमान दिएको अवस्थामा चाहिँ के लेखिन्छ? फेक एन्युटी, ANNUITY annuity भनेर लेखिँदो रहेछ ल। क्यास फ्लो असमान दिएको अवस्थामा चाहिँ फेक एन्युटी भनेर हामीले लेख्नुपर्ने हुन्छ। अब यो क्यास फ्लो समान दियो भने चाहिँ एन्युटी मात्रै, कति दिएको छ ठ्याक्कै त्यति लेखिदिने, एउटा एमाउन्ट सकिहाल्यो। क्यास फ्लो असमान दिएको अवस्थामा चाहिँ ठ्याक्कै।
यति हो एक वर्षमा भनेर हामीहरू अनुमान लगाउन सक्दैनौँ क्या, एभरेज रूपमा यति हो भनेर अनुमान लगाउन सक्दैनौँ हैन। एभरेज रूपमा त सकिन्छ, ठ्याक्कै यति नै हो भन्न सक्दैनौँ, औसत मात्रै निकाल्न सक्ने भएको कारणले गर्दा यहाँनिर चाहिँ फेक एन्युटी निकाल्नुपर्छ। ल, फेक एन्युटी कसरी निकाल्ने? यो सबै जोड्ने, जतिवटा क्यास फ्लो दिएको छ त्यो सबै जोड्ने। हामीलाई दिएको छ नि अहिले 1 लाख दिएको छ एउटा, अर्को दिएको छ 2 लाख दिएको छ हैन, जहिले पनि ल असमान क्यास फ्लो दियो भने यसरी नै, अर्को दिएको छ 3 लाख दिएको छ र अर्को दिएको छ फेरि 3 लाख दिएको रहेछ नि। हो, यो सबैलाई जोडिदिने। यो कति वर्षको दिएको हामीलाई जम्मा 4 वर्षको दिएको, डिभाइडेड बाई 4 ले भाग गरेर एभरेज रूपमा यति कमाइ भएको रहेछ भनेर हामीले भन्नुपर्ने हुन्छ। ल, अब ती 3ले 6 लाख, 6 2ले 8 लाख, 8 र 1ले 9 लाख हुने रहेछ हैन। 9 लाख डिभाइडेड बाई 4 गर्दाखेरि 2,25,000 आउने रहेछ, 2,25,000 आउँदो रहेछ। यो चाहिँ हामीहरूको के भयो? फेक एन्युटी भयो क्या। अब यहाँभन्दा पछाडि अघि हामीले के निकालेका थियौँ त? क्यास फ्लो समान हुँदाखेरि एन्युटीदेखि पछाडि फ्याक्टर निकालेका थियौँ नि। अघि चाहिँ एन्युटी निकालेका थियौँ अनि फ्याक्टर निकालेका थियौँ। अहिले चाहिँ यहाँनिर फेक एन्युटी निकाल्यौँ। अब स्टेप टूमा गएर फेक फ्याक्टर निकाल्नु पर्यो क्या। स्टेप टूमा गएर निकाल्नु पर्यो fake factor, FAK fake factor, FACTORS factor निकाल्नु पर्यो। फेक फ्याक्टर निकाल्नका लागि त्यही हुन्छ। ल, अघि हामीले के गरेका थियौँ? फेक फ्याक्टर निकाल्नका लागि इनिसियल कस्टका मुनि एन्युटी गरेका थियौँ। अब चाहिँ हामीहरू इनिसियल कस्टका मुनि फेक एन्युटी गर्छौँ, किनभने फेक एन्युटी आएको छ नि त। यहाँनिर गरिदिन्छौँ इनिसियल INITIAL initial कस्टका मुनि फेक एन्युटी ANNUITY annuity गरिदिन्छौँ। इनिसियल कस्ट भनेको सुरुमा प्रोजेक्टको कस्ट भनेको हामीलाई दिएको छ यहाँनिर 5 लाख रुपियाँ दिएको छ नि त, 5 लाख रुपियाँ दिएको छ, डिभाइडेड बाई फेक एन्युटी भनेको कति आएको छ? 2,25,000 आएको छ। ल, अब गर्दाखेरि 5 लाखका मुनि 2,25,000 गरिदिने, एक दस सय हजार दस लाख, 5 लाखका मुनि 2,25,000 गरिदिँदाखेरि कति आउँछ? यहाँनिर आउने रहेछ 2.22 आउने रहेछ। ल, 2.2222 आउँदो रहेछ। अब यति गरिसके पछाडि अब फेक फ्याक्टर निकालिसकेपछि अघि क्यास फ्लो समान हुँदाखेरि स्टेप थ्रीमा हामीले रिफरिङ टु PVIF A table गरेका थियौँ नि। अब क्यास फ्लो समान होस् कि असमान होस्, चाहे क्यास फ्लो समान दिएको होस् चाहे क्यास फ्लो असमान दिएको होस्, जब हामीहरू आइआरआर निकाल्ने प्रोसेसमा यो फ्याक्टर निकालिसक्छौँ नि, फ्याक्टर निकालिसके पछाडि जहिले पनि PVIF A टेबलमै हेर्नुपर्छ। ल, जहिले पनि ल क्यास फ्लो समान होस् कि असमान होस्, जब हामीहरू यो फ्याक्टर निकाल्छौँ अथवा असमान क्यास फ्लो दिएको अवस्थामा जब फेक फ्याक्टर निकाल्छौँ, योभन्दा पछाडि जहिले पनि हामीले PVIF A टेबलमा हेर्नुपर्ने हुन्छ। स्टेप थ्रीमा referring to PVIFA table, REFERRING referring to PVIFA table, TABLE table, the factor कति दिएको रहेछ? 2.2222 lies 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 BTWEEN between भनेर लेख्नु पर्यो। ल, जहिले पनि क्यास फ्लो समान होस् कि असमान होस्, जब हामीहरू आइआरआर निकाल्दै हुन्छौँ, आइआरआर निकालिसकेपछि जब यो फेक फ्याक्टर निकाल्छौँ होइन, फ्याक्टर अथवा फेक फ्याक्टर निकाल्छौँ, त्यहाँभन्दा पछाडि जहिले पनि PVIF A टेबलमै हेर्नुपर्ने हुन्छ। अब 2.2222 हेर्दै जानु पर्यो क्या। कति वर्षमा हामीलाई त यहाँनिर 4 वर्षको इन्फर्मेसन दिएको छ नि त, त्यही भएर 4 वर्षमा हेर्दै जानु पर्यो, कहाँनिर छ त्यो कुरा हेर्नु पर्यो। ल, PVIF A टेबलमा हेर्नु पर्यो होइन, PVIF A टेबलमा हेर्नु पर्यो। 4 वर्षमा 2.22 चाहिएको हो नि त, 2.22 चाहिएको हो, हेर्दै जाने। 4 वर्षमा 2.22 चाहिएको हो, 2.22 चाहिएको है, 2.22 चाहिएको, 2.40, 2.36, 2.22 चाहिएको, 2.22 चाहिएको हो नि त, 2.22 हो त यो, 2.28 हो, 2.24 दिएको छ, 2.20, 2.22 भनेको चाहिँ नि 2.20 भन्दा अलिकति ठुलो हो, तर 2.24 भन्दा अलिकति सानो हो भने यो दुईटाको बिचमा पर्दो रहेछ होइन, यहाँनिर बिचमा पर्दो रहेछ। त्यही भएर लाइज बिट्विन 2.2410 र 2.2031 पर्दो रहेछ। ल, 2.2410 लाइज बिट्विन 2.2410 एन्ड अर्को कतिमा पर्दो रहेछ? 2.2031मा पर्दो रहेछ। अब यसको रेट चाहिँ कति दिएको छ? Which corresponding RROSPONDING corresponding, which corresponding rate। अब त्यसको सिधा सिधाको रेट कति कति छ हामीले लेख्नुपर्ने हुन्छ। यसको सिधा सिधाको रेट कति कति छ त? 2.24 यति यति, यसको सिधाको रेट 28% र यसको सिधाको रेट 29% हामीहरूलाई दिएको रहेछ नि, 28% र 29% दिएको रहेछ, 28% एन्ड कति दिएको रहेछ? 29%।
अब यति गरिसके पछाडि नि यदि क्यास फ्लो समान थियो भने चाहिँ डाइरेक्ट हामीहरू इन्टरपोलेसन गर्थ्यौँ हैन, यो फ्याक्टरवाला फर्मुला लगाएर डाइरेक्ट आइआरआर निकालिदिन्थ्यौँ, सकिहाल्थ्यो क्यास फ्लो समान दिएको छ भने चाहिँ। तर क्यास फ्लो जब हामीलाई असमान दिएको हुन्छ नि, असमान दिएको अवस्थामा चाहिँ हामीले त्यसो गर्न पाउँदैनौँ। अब असमान दिएको अवस्थामा जब हामीले यो हेर्छौँ नि, यति निकालिसक्छौँ नि, अब त्यहाँभन्दा पछाडि पनि विचार गर्नुपर्छ क्या। 28% र 29% आयो। अब त्यति आइसकेपछि यो क्यास फ्लोलाई हेर्नु पर्यो, क्यास फ्लो बढेको छ कि घटेको छ त्यसलाई हेर्न अनिवार्य छ। ल, क्यास फ्लो बढेको छ कि घटेको छ हेरौँ त। क्यास फ्लो सुरुमा 1 लाख थियो हैन, पहिलो वर्ष 1 लाख कमाइ भएको थियो, दोस्रो वर्ष 2 लाख अनि 3 लाख भनेको सुरुमा भन्दा त धेरै कमाइ भएको छ नि त। यसरी क्यास फ्लो बढ्दै गएको छ भने नि हामीले जति पर्सेन्ट रेट निकालेका छौँ नि त्यो रेटलाई घटाएर ट्राई गर्नुपर्छ। अब कति घटाउने भन्ने यसको कुनै छैन क्या, यसको कुनै रुल्स एन्ड रेगुलेसन छैन, अलिकति हामीले घटाएर ट्राई गर्नुपर्छ जहिल्यै पनि। ल, क्यास फ्लो असमान दिएको अवस्थामा जब हामीहरूले पिभिआइएफए टेबलमा हेरिसक्छौँ नि, पिभिआइएफए टेबलमा हेरिसके पछाडि आएकै रेटमा हामीले ट्राई गर्न नहुने रहेछ, पहिले क्यास फ्लोलाई हेर्नु पर्दो रहेछ। क्यास फ्लो हेरौँ त, अहिले क्यास फ्लो बढ्दै गएको छ नि त, क्यास फ्लो बढ्दै गएको छ भने जति पर्सेन्ट रेट आएको छ त्योभन्दा घटाएर रेट ट्राई गर्नुपर्छ। त्यही भएर यहाँ हेरौँ, क्यास फ्लो पहिले 1 लाख थियो, 2 लाख अनि 3 लाख, सुरुमा भन्दा त बढ्दो छ नि त, बढेको छ भने अब यो रेटलाई घटाउनु पर्यो क्या, 28% र 29% आएको छ। अब यहाँनिर लेख्नु पर्यो बट, कसरी लेख्नु पर्यो, cash flow is increasing level, INCREASING, increasing level, so first we try। अब ट्राई गर्नु पर्यो क्या, क्यास फ्लो असमान दिएको अवस्थामा चाहिँ ट्राई एट। अब कति अलिकति घटाउनु पर्यो क्या, जति मन लाग्छ त्यति घटाउँदा हुन्छ, तर थोरै चाहिँ घटाएर ट्राई गर्नु पर्यो। जस्तै 28% र 29%, अब कतिले बढेको छ त यहाँ हेरौँ त, सुरुमा त क्यास फ्लो 1 लाख थियो अनि एकैचोटि 2 लाख भएको छ, 2 लाखदेखि एकैचोटि 3 लाख भनेको धेरैले बढेको छ नि त, भने रेट पनि अलिकति धेरैले नै घटाइदिनु पर्यो ल। र धेरैले घटाउन त घटाउने, तर 4 भन्दा धेरैको फ्लक्चुएट चाहिँ नपारेको राम्रो र 4 भन्दा हायर लेभल चाहिँ नघटाउने। अब यहाँ 28% दिएको छ नि त, but first we try it कति पर्सेन्टमा गरिदिने, 24%मा यसरी ट्राई गरिदिने। ल, हामीले गर्नुपर्ने हुन्छ। यदि क्यास फ्लो बढ्दै गएको छ भने रेट हामीले जति निकालेको हो त्योभन्दा घटाएर ट्राई गर्नुपर्छ। र यदि क्यास फ्लो कोही कोही बेला त्यो घट्दै गएको पनि त हुनसक्छ, पहिले 1 लाख हुन्छ अनि 50,000 अनि 25,000 अनि 10,000 5,000 हो, त्यसरी घट्दै गएको पनि त हुनसक्छ। हो, त्यस्तो क्यास फ्लो घट्दै गएको छ भने चाहिँ जति रेट आएको छ नि त्योभन्दा बढाएर ट्राई गर्नुपर्छ। जस्तै 28 र 29 आयो भने 33 34मा गएर ट्राई हामीले गरिदिनु पर्ने हुन्छ। तर अहिले क्यास फ्लो बढ्दै गएको रहेछ नि त, क्यास फ्लो बढ्दै गएको छ भने असमान क्यास फ्लो दिएको अवस्थामा क्यास फ्लो बढ्दै गएको छ भने हामीले रेटलाई घटाउनु पर्दो रहेछ। त्यही भएर सुरुमा हामीले कतिमा ट्राई गर्ने रहेछौँ, 24%मा ट्राई गर्ने रहेछौँ। किन ट्राई गर्ने रहेछौँ भनेर लेख्यौँ भनेदेखि जब हामीलाई क्यास फ्लो असमान दिएको छ, क्यास फ्लो असमान दियो भने आइआरआर निकाल्ने फर्मुला यो एनपिबी निकाल्नुपर्ने हुन्छ क्या। अब हामीले एनपिबी निकाल्नुपर्ने हुन्छ र आइआरआर निकाल्दाखेरि एउटा पोजिटिभ एनपिबी निकाल्नुपर्छ र एउटा नेगेटिभ एनपिबी निकाल्नुपर्छ। ल, फर्स्ट we try at 24% गऱ्यौँ, अब सजिलो छ, केही छैन। वाइआर I वाइइएआर इयर लेखिदिने 0। अब एनपिबी निकाल्ने प्रोसेस अघिकै तरिकाले क्या, 0 1 2 3 4, क्यास फ्लो असमान हो नि त, त्यही भएर यहाँनिर फेरि अब गरिदिने क्यास फ्लो कति दिएको छ लेखिदिने। सुरुको वर्षमा त 5 लाख रुपियाँ दिएको थियो होइन, 5 लाख रुपियाँ माइनस, त्यहाँदेखि उतापट्टि हामीलाई कति 1 लाख रुपियाँ दिएको थियो पहिलो वर्ष 1 लाख रुपियाँ भइहाल्यो, अनि 2 लाख रुपियाँ दिएको छ 2 लाख रुपियाँ भइहाल्यो पैसा आएको, अनि 3 लाख रुपियाँ पैसा आएको छ 3 लाख रुपियाँ पनि भइहाल्यो, फेरि 4 वर्षमा पनि चौथो वर्षमा पनि 3 लाख रुपियाँ पैसा आएको छ 3 लाख रुपियाँ भइहाल्यो। अनि हामीले यहाँ हेरौँ ल, यो इयर भयो होइन, यो क्यास फ्लो भयो, हामीले कति पर्सेन्टमा ट्राई गऱ्यौँ, फर्स्ट we try at 24% भनेर ट्राई गऱ्यौँ नि, पिभिआइएफ भनेर एट the rate कति पर्सेन्टमा ट्राई गऱ्यौँ, 24%। क्यास फ्लो असमान दिएको छ भने त पिभिआइएफ टेबलमा हेर्नु पर्यो नि त, जहिले पनि 0 इयरको पिभिआइएफ टेबल 1 हुन्छ, पहिले कति राखिदिने 1 राखेर गरिदिने। अब गर्दै जाने क्या, खुरु खुरु गर्दै जाँदा भइहाल्यो नि। अब पिभिआइएफ टेबलमा हेर्नु पर्यो, 24%मा हेर्नु पर्यो क्या, पिभिआइएफ टेबलमा 24%मा हेर्नु पर्यो। पिभिआइएफ टेबल भनेको हामीलाई यहाँनिर दिएको छ पिभिआइएफ टेबल 24% हो नि त, यहाँ त 10% मात्रै छ, गर्दै जाँदा यहाँ 20% मात्रै छ, 21 22 23 24% भनेको 0.86 0.8065 र सबै लेखिदिनु पर्यो ल। 0.8065 भनेको पहिलो वर्ष 24%को पहिलो वर्षमा 0.8065 अनि 0.6504 0.6504 दिएको रहेछ। त्यहाँदेखि अर्को हामीलाई दिएको रहेछ 0.5245 0.5245 दिएको रहेछ। अर्को कति दिएको रहेछ, बिस्तारो गर्दै जाने, 0.4230 0.4230 0.4230 भनेर दिएको रहेछ। ल, यसरी 0.4230 हो 24%, 0.4230। ल ठिक छ।
यति गरिसके पछाडि अब यहाँबाट के निकाल्नु पर्यो? प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो, किनभने हामीले net present value cash flow असमान दिएको अवस्थामा एउटा पोजिटिभ नेट प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ, एउटा नेगेटिभ निकाल्नुपर्छ क्या। 5 लाख एकान कति हुन्छ? 5 लाख रुपियाँ यहाँनिर भइहाल्यो, यो माइनसमा भइहाल्यो होइन। यो र यो मल्टिप्लाई गर्दा 80,650 हुने रहेछ, प्लसमा 2 लाख र यो मल्टिप्लाई गर्दा 1 10 100 हजार 10 हजार 2 लाख इन्टु कति आउने रहेछ यहाँनिर? 0.6540, 0.6540 आउने रहेछ। ल गर्दा 1,30,800, 1,30,800 आउने रहेछ। अर्को दिएको रहेछ 3 लाख, 1 10 100 हजार 10 हजार 3 लाख इन्टु 0.5245, 0.5245 दिएको रहेछ होइन। गर्दाखेरि 1,57,000, 1,57,350 रहेछ। अर्को 3 लाख, 1 10 100 हजार 10 लाख, 3 लाख इन्टु 0.4230, 0.4230 गर्दाखेरि 1,26,900, 1,26,900 आउने रहेछ। यो जुन प्रेजेन्ट भ्यालु छ नि, अब यो सबैलाई गर्दाखेरि नेट प्रेजेन्ट भ्यालु, किनभने नेट प्रेजेन्ट भ्यालु भनेको के हो भन्ने कुरा त हामीले बुझिसकेका छौँ नि। जुन हामीले गरेको लगानी हो त्यो र हामीले त्यो प्रोजेक्टबाट भविष्यमा कमाएको आम्दानीको यो प्रेजेन्ट भ्यालु, पिभिआइएफ भनेको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर, यसले गुणा गरिसकेपछि यो प्रेजेन्ट भ्यालुमा कन्भर्ट हुन्छ क्या। हामीले गरेको लगानी र त्यो प्रोजेक्टले भविष्यमा कमाएको पैसाको आजको वर्तमान मूल्यको जुन फरक छ त्यसलाई चाहिँ नेट प्रेजेन्ट भ्यालु यानि कि खुद वर्तमान मूल्य भनिन्छ नि त। अब यो क्यालकुलेसन गर्दै जाने त माइनस 5 लाख दिएको छ, तलबाट गएँ ल म, 1,26,900 प्लस 1,57,350 दिएको रहेछ, प्लस अर्को दिएको रहेछ 1,30,800 दिएको रहेछ, प्लस अर्को दिएको रहेछ 80,650, 80,650 दिएको रहेछ, अनि माइनस कति दिएको रहेछ? 5 लाख भनेर माइनसमा दिएको रहेछ। गर्दाखेरि हामीहरूको आउँछ 4,300 रुपियाँ माइनसमा आउने रहेछ, 4,300 रुपियाँ नेगेटिभ आउने रहेछ। यो भनेको हामीहरूको नेट प्रेजेन्ट भ्यालु भयो होइन। अब यहाँ हेरौँ ल, माइनसमा आयो नि त, त्यही भएर माइनसमा आयो, माइनस भनेको ब्राकेटमा लेखिदिने। जहिल्यै पनि नि हामीले इन्टर्नल रेट अफ रिटर्न यानि कि आइआरआर निकाल्नका लागि नि क्यास फ्लो असमान दिएको छ भने आइआरआर निकाल्नका लागि एउटा एनपिभी नेगेटिभ निकाल्नुपर्छ र एउटा एनपिभी पोजिटिभ निकाल्नुपर्छ। अब यो 24%मा नेगेटिभ आयो भने नि हामीले कुनै पर्सेन्टमा ट्राई गर्दाखेरि नेगेटिभ आयो भने नि अब अझै रेट घटाउनुपर्छ क्या पोजिटिभ निकाल्न। 24%मा यदि नेगेटिभ आयो भने अब रेट घटाउनु पर्यो क्या पोजिटिभ निकाल्न। अब घटाउन त घटाउने कतिमा ट्राई गर्ने, 23मा गर्ने हो कि 22मा गर्ने हो, 4%सम्मको फ्लक्चुएट गर्न हामीहरू पाउँछौँ ल। त्यहाँभन्दा धेरैको फ्लक्चुएट पार्यौँ भने चाहिँ एक्चुअल एन्सर हामीले निकाल्न सक्दैनौँ। त्यही भएर 4%सम्मको तलमाथि पार्न चाहिँ पाउँछौँ। अघि 24%मा हामीले गर्दाखेरि नेगेटिभ आयो नि त, थोरैले नेगेटिभ आएको छ, 4,300 भनेको त थोरैले नेगेटिभ हो नि त। अब पोजिटिभ निकाल्नका लागि अलिकति कम्तीमा ट्राई गर्नुपर्ने हुन्छ ल, 22% अथवा 21% जतिमा ट्राई गर्दा पनि भयो ल। फेरि यहाँनिर ट्राई गरिदिने। अब पिभिआइएफ एट the rate होइन, अघि हामीले 24%मा ट्राई गरेका थियौँ होइन, 24%मा नेगेटिभ आयो भने अब 20%मा ट्राई गर्दा पनि हुन्छ, किनभने 20%मा ट्राई गर्दा ठिक्क 4%ले घट्छ नि त। 21%मा ट्राई गर्दा पनि भयो, 22%मा ट्राई गर्दा पनि भयो, तर पोजिटिभ चाहिँ आउनु पर्यो। फेरि त्यो 21% 22%मा ट्राई गर्दा पनि नेगेटिभ आयो भने अझै रेट घटाएर पोजिटिभ निकाल्नुपर्ने हुन्छ ल, ट्राई गर्दै जानुपर्ने हुन्छ। यति नै रेट हो भनेर हामीहरू थाहा पाउन सक्दैनौँ सुरुमा। ल 24%मा ट्राई गर्दा नेगेटिभ आयो भने अब एकैचोटि मैले 21%मा ट्राई गरिदिएँ ल, 21%मा ट्राई गर्दाखेरि पोजिटिभ आउन सक्छ यहाँबाट प्रेजेन्ट भ्यालु। ल अब यसलाई नै हेर्नु पर्यो ल, यहाँनिर चाहिँ सुरुमा 1 हुन्छ, यो क्यास फ्लोसित फेरि यो आएको छ, योसित गुणा गरेर लेख्ने भन्ने हुँदैन है। 21% अब 0 इयरमा जहिले पनि 1 हुन्छ। अब पहिलो वर्ष, दोस्रो, तेस्रो, चौथो वर्षमा कति कति छ यो लेख्दै जानुपर्ने हुन्छ ल। पहिलो वर्षमा कति छ 21% हेरौँ ल। अब पिभिआइएफ टेबल 21%, हामीले त 21%मा गरेको हो नि त, 0.8264 रहेछ, 0.8264 दिएको रहेछ। अब दोस्रो वर्षमा कति दिएको रहेछ, 0.6830, 0.6830, 0.6830 दिएको रहेछ। अर्को वर्षमा कति दिएको रहेछ, 0.5645 दिएको रहेछ, 0.5645, 0.5645 दिएको रहेछ। ल अर्कोमा फेरि कति दिएको छ, प्रत्येकमा गर्दै गर्दै जाने क्या, 0.5645, 0.4665 दिएको रहेछ, 0.4665, 0.4665 दिएको रहेछ। ल यसरी हामीले फेरि प्रेजेन्ट भ्यालु निकाल्नुपर्ने हुन्छ। अब गुणा गर्नु पर्यो नि त, यो क्यास फ्लोसित गुणा गर्नु पर्यो है, फेरि यो आएकोसित ब्यालेन्ससित गुणा गर्न पाइएन है। यो क्यास फ्लो 1 लाख इन्टु यो गर्दाखेरि यहाँ त 5 लाख एकान 5 लाख रुपियाँ हुन्छ, माइनसमै 5 लाख रुपियाँ हुन्छ होइन। अनि 1 लाख इन्टु यो गर्दा 82,640 रुपियाँ हुन्छ होइन। अनि 2 लाख इन्टु यो गर्दाखेरि कति हुन्छ, 1 10 100 हजार 10 हजार 2 लाख इन्टु 0.6830, 0.6830 गर्दाखेरि 1,36,600, 1,36,600 हुने रहेछ। अर्को 3 लाख इन्टु यो गरिदिने, 1 10 100 हजार 10 लाख, 3 लाख इन्टु कति दिएको छ, 0.5645 हुने रहेछ नि, 0.5645, 1,69,350 हुने रहेछ। अर्को दिएको छ नि 3 लाख इन्टु यो गरिदिने, 1 10 100 हजार 10 लाख, 3 लाख इन्टु 0.4665, 4665 गर्दाखेरि आउने रहेछ 1,39,950 आउने रहेछ। अब यो सबै गर्दाखेरि के आउँछ हामीहरूको, एनपिभी आउँछ। कति आउने रहेछ अब गर्दै जाने, यो प्लस 1,69,300, फेरि यो झ्यापझ्यापी जाँदैछ, क्यालकुलेटरले पनि आत्महत्या नै गर्न आँट्यो कि क्या आइआरआर देखेर, तर त्यस्तो अप्ठ्यारो चाहिँ छैन है। 1,39,950 आउने रहेछ, 1,39,950 आउने रहेछ, प्लस 1,69,350 प्लस 1,36,600 आउने रहेछ, प्लस अर्को 82,650, 82,640 होइन, 640 अनि माइनस कति, एक दस सय हजार दस लाख 5 लाख रुपियाँ गर्दा 28,540, 28,540 आउँदो रहेछ। हामीहरूको पोजिटिभ आयो नि त, एउटा एनपिभी नेगेटिभ आएको थियो, अर्को एनपिभी पोजिटिभ आयो। अब हामीले फेरि ट्राई गरिराख्नु परेन। यहाँ पनि नेगेटिभै आएको भए, 21%मा पनि नेगेटिभै आएको भए अझै 20-19तिर ट्राई गर्नुपर्ने हुन्थ्यो पोजिटिभ निकाल्न। एउटा पोजिटिभ आउनु पऱ्यो, एउटा नेगेटिभ एनपिभी आउनै पर्ने हुन्छ ल। अब यो एनपिभी जुन छ नि, यो 24% र 21%, 21% भनेको लोवर रेट, लोवर रेटको एनपिभी मान्नु पऱ्यो क्या। अनि 24% भनेको त त्यो 21 भन्दा ठुलो हो नि त, त्यही भएर हायर रेटको एनपिभी भनेर यसरी हामीले मान्नुपर्ने हुन्छ। अब यहाँभन्दा पछाडि फेरि इन्टरपोलेसन गर्नुपर्ने हुन्छ ल। हामीले त निकालेको हो नि त आइआरआर। अब आइआरआर निकाल्ने हामीहरूको फर्मुला के रहेछ? अब त्यो क्यास फ्लो असमान दिएको अवस्थामा जहिले पनि हामीले यसरी एनपिभी निकाल्नु पर्दो रहेछ होइन। एनपिभी निकालिसकेपछि एलआर प्लस हो यो फर्मुला एप्लाई गर्नुपर्छ ल। LR plus NPV at LR divide by NPV at LR minus NPV at HR, HR minus LR भन्ने यो formula LR plus NPV at LR divided by NPV at LR minus NPV at HR अनि फेरि उतापट्टि एचआर माइनस एलआर भनेर यो फर्मुला एप्लाई गर्नु पर्यो। अब एलआर भनेको लोवर रेट हो क्या। लोवर रेट भनेको 21 र 24मा कुन लोवर हो त? 21% लोवर हो नि त, 21% लोवर भयो। अब एनपिभी एट एलआर भनेको छ नि, त्यो जुन लोवर रेटको एनपिभी कति आएको छ? 28,540 आएको छ, डिभाइडेड बाई फेरि एनपिभी एट एलआर भनेको लोवर रेटको एनपिभी, लोवर रेटको एनपिभी कति रहेछ? 28,540। अनि यहाँ के छ बिचमा? माइनस छ। एनपिभी एट एचआर हायर रेटको एनपिभी, हायर रेट भनेको त 24% हो नि त, हो त्यो हायर रेटको एनपिभी भनेको यहाँ माइनसमै छ, फर्मुलामा पनि माइनस, यो पनि माइनस भनेको माइनस माइनस प्लस भयो, 4300 हुने रहेछ। अब एचआर माइनस एलआर, एचआर भनेको 24%, एलआर भनेको कति रहेछ? 21% रहेछ होइन। हो यसरी गर्नु पर्यो। अब यो गरिदिउँ न सल्भ, 21को 21% भइहाल्यो, प्लस अब यसलाई सल्भ गरौँ त 28,540, 28,540 डिभाइडेड बाई कति रहेछ? 28,540, 28,540 प्लस 4300 रहेछ होइन। गर्दाखेरि आउने रहेछ हामीहरूको 0.8690 आउने रहेछ। यहाँनिर 0.8690 आउने रहेछ इन्टु 24मा 21 घटाउँदा 21 22 23 24 3 आउने रहेछ ल। अब यो 21को 21% भइहाल्यो, प्लस यो 0.8690 इन्टु 3 गरिदिने ल। गर्दाखेरि आउने रहेछ 2.61 आउने रहेछ, 2.61 मानिदिएँ मैले, 21 22 23.61% चाहिँ हामीहरूको के रहेछ? इन्टर्नल रेट अफ रिटर्न रहेछ। यो चाहिँ प्रोजेक्ट एनको रहेछ ल। हो यसरी एउटा क्यास फ्लो समान दिएकोमा निकाल्यौँ हामीहरूले, केही छैन ल। एउटा क्यास फ्लो असमान दिएको अवस्थामा चाहिँ हामीहरूले ट्राई गर्नुपर्ने रहेछ, एउटा पोजिटिभ एनपिभी निकाल्नु पर्दो रहेछ, एउटा नेगेटिभ एनपिभी निकाल्नु पर्दो रहेछ ल। अब हामीले निकालेको कुरालाई पहिले यहाँनिर तानिदिउँ ल, के के निकाल्यौँ त्यो लेखिदिउँ, भरे हामीहरूलाई त्यो गर्दाखेरि के के सोधेको छ त्यसको जवाफ दिँदाखेरि सजिलो हुन्छ। जस्तै हामीले एउटा प्रोजेक्ट एमको निकालेका थियौँ होइन, प्रोजेक्ट PROJECT project एउटा एमको निकाल्यौँ, अर्को प्रोजेक्ट कसको निकाल्यौँ? एनको निकाल्यौँ। एउटा हामीले पे ब्याक पिरियड निकाल्यौँ, अर्को भनेको नेट प्रेजेन्ट भ्यालु निकाल्यौँ, अर्को भनेको इन्टर्नल रेट अफ रिटर्न यानि कि आइआरआर निकाल्यौँ। पे ब्याक पिरियड भनेको एउटाको 2.5 इयर निकाल्यौँ, अर्को 2.67 इयर भनेर निकालेका थियौँ होइन। अनि नेट प्रेजेन्ट भ्यालु कति कति निकाल्यौँ हामीले? नेट प्रेजेन्ट भ्यालु एउटाको निकाल्यौँ 1,33,980 निकाल्यौँ होइन, एउटाको निकाल्यौँ 1,33,980 निकाल्यौँ र अर्काको नेट प्रेजेन्ट भ्यालु हामीले निकाल्यौँ 1,86,480, 1,86,480 निकाल्यौँ। अब आइआरआर कति कति निकाल्यौँ? एउटाको आइआरआर निकाल्यौँ हामीले समान क्यास फ्लो दिएको अवस्थामा आइआरआर 21.86 निकाल्यौँ होइन, 21.86, 21.86% निकाल्यौँ। अर्काको चाहिँ 23.61% निकाल्यौँ ल। हो यति चाहिँ हामीले निकालेको कुरा भयो। अब हामीलाई के के गर्नु भनेको छ त्यही अनुसारले जवाफ दिँदै जाउँ। अब which project would you accept why भनेको छ, कुन प्रोजेक्ट एक्सेप्ट गर्नुहुन्छ र किन भन्दैछ। अब कुन प्रोजेक्ट एक्सेप्ट गर्ने त? यदि हामीले पेब्याक पिरियडलाई हेऱ्यौँ भने, कम्ती पेब्याक पिरियड जसको आएको छ त्यो एक्सेप्ट हुन्छ। त्यही भएर on the basis of payback period project M is accepted भनेर भन्नु पऱ्यो। किनभने because payback period of project M is lower than payback period of project N। किनभने एनको भन्दा एमको पेब्याक पिरियड चाहिँ कम्ती आएको कारणले गर्दा पेब्याक पिरियडको आधारमा चाहिँ हामीहरू प्रोजेक्ट एमलाई छनौट गर्छौँ भनेर भनिदिनु पर्यो। On the basis of NPV, अब एनपिबीलाई हामीहरूले आधार बनायौँ भनेदेखि होइन, एनपिबी चाहिँ जसको हायर पोजिटिभ छ नि हो त्यही सेलेक्ट हुन्छ क्या। म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टमा दुईवटा मध्ये एउटा छनौट गर्नुपर्ने हुन्छ। त्यही भएर कसको हायर पोजिटिभ छ त? हामीहरूको हायर प्रोजेक्ट भनेको त प्रोजेक्ट एनको छ नि त। अब यो पेब्याक पिरियडको आधारमा हेर्दा चाहिँ प्रोजेक्ट एन सेलेक्टेड हुने रहेछ क्या। पेब्याक पिरियडले के भन्यो? प्रोजेक्ट एमलाई सेलेक्ट गर्नु भन्यो। अब एनपिबीलाई हेऱ्यो भने जसको हायर पोजिटिभ छ नि त्यो सेलेक्ट हुन्छ। कसको हायर पोजिटिभ रहेछ त? प्रोजेक्ट एनको रहेछ नि त। त्यही भएर हामीले एनपिबीको बेसिसमा, on the basis of NPV भनेको प्रोजेक्ट एन is selected भनेर भन्नु पर्यो। र आइआरआर पनि जसको हायर छ नि हो त्यहीलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। आइआरआर कसको हायर दिएको छ? प्रोजेक्ट एनको दिएको छ। त्यही भएर प्रोजेक्ट एन हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। अब यदि प्रोजेक्ट चाहिँ इन्डिपेन्डेन्ट छ भने नि, प्रोजेक्ट यदि इन्डिपेन्डेन्ट हो भने नि जसको एनपिबी पोजिटिभ आयो त्यो सेलेक्ट हुन्छ र जसको आइआरआर नि दिएको कस्ट अफ क्यापिटलभन्दा धेरै, यानि कि हामीलाई कस्ट अफ क्यापिटल यो रिक्वायर रेट अफ रिटर्न 10% आएको छ नि, हो यो रिक्वायर रेट अफ रिटर्न 10%भन्दा जसको आइआरआर धेरै छ र एनपिबी चाहिँ जसको पोजिटिभ आएको छ नि, अहिले त दुइटैको पोजिटिभ आयो नि त, त्यही भएर हो तिनीहरू प्रोजेक्ट चाहिँ सेलेक्ट हुन्छ यदि प्रोजेक्ट इन्डिपेन्डेन्ट हो भनेको थियो भने। अहिलेको क्वेसनमा यदि यिनीहरू प्रोजेक्ट इन्डिपेन्डेन्ट हो भने एनपिबी पनि दुइटैको पोजिटिभ छ, आइआरआर पनि दुइटैको कस्ट अफ क्यापिटलभन्दा धेरै छ। यस्तो अवस्थामा हामीहरू के छान्थ्यौँ? दुइटै प्रोजेक्टलाई सेलेक्ट गर्थ्यौँ भनेर भन्नु पर्यो। तर म्युचुअली एक्सक्लुसिभमा चाहिँ दुइटामध्ये एउटालाई सेलेक्ट गर्नुपर्ने हो नि त। त्यही भएर on the basis of payback पिरियडको आधारमा प्रोजेक्ट एम सेलेक्ट गर्ने रहेछौँ, एनपिबीको आधारमा प्रोजेक्ट एन सेलेक्ट गर्ने रहेछौँ र आइआरआरको आधारमा पनि प्रोजेक्ट एन सेलेक्ट गर्ने रहेछौँ, किनभने जसको आइआरआर बढी छ, जसको एनपिबी चाहिँ धेरैले पोजिटिभ छ, त्यस्तो प्रोजेक्ट छनौट गरिँदो रहेछ भनेर हामीले भन्नु पर्यो ल। नेपालीबाटै लेख्दा पनि केही फरक पर्दैन। Does any conflict exist in the result given by the above the ranking method भनेको छ। कुनै कन्फ्लिक्ट देखा पर्यो अरे त यो ऱ्याङ्किङ मेथडमा कुनै द्वन्द्व छ अरे भन्दैछ। द्वन्द्व छ नि, हामीहरूलाई एनपिबी र आइआरआरको द्वन्द्व सोधेको होइन है, यो माथि केही द्वन्द्व छ भनेर अब सबैमा द्वन्द्व छ कि छैन त्यो भन्नु पर्यो क्या। केही विरोध आयो कि आएन? विरोध आयो नि, किनभने एनपिबी र आइआरआरले प्रोजेक्ट एनलाई सेलेक्ट गर्नु भनेको छ, एनपिबी र आइआरआरले प्रोजेक्ट एनलाई सेलेक्ट गर्नु भनेको छ, तर पेब्याक पिरियडले कुन प्रोजेक्टलाई? प्रोजेक्ट एमलाई सेलेक्ट गर्नु भनेको छ। त्यही भएर यहाँनिर there is a conflict between project M and project N क्या, दुईवटा मध्ये अब विरोध छ, कुन छान्ने त भनेर यहाँनिर विरोध उत्पन्न भएको छ क्या। यो आफ्नो डिसिजन नि, यो पेब्याक पिरियडले एउटा प्रोजेक्ट छान्नु भनेको छ, अरू यो एनपिबी र आइआरआरले अर्कै प्रोजेक्ट छान्नु भनेको कारणले गर्दा यहाँनिर कन्फ्लिक्ट छ भनिदिनु पर्यो ल, त्यति भन्दा भइहाल्यो। अनि which decision criterion would you follow if the conflicting exist why भनेको छ। अब कुन डिसिजनलाई चाहिँ फलो गर्नुहुन्छ त यदि त्यहाँनिर द्वन्द्व छ भने भन्दैछ। र यदि यस्तो द्वन्द्व आयो भनेदेखि नि जहिल्यै पनि यो एनपिबीतिरको डिसिजनलाई नि फाइनल डिसिजन मान्नुपर्ने हुन्छ। एनपिबीले चाहिँ कुन प्रोजेक्ट सेलेक्ट गर्नु भनेर देखाएको छ? प्रोजेक्ट एन सेलेक्ट गर्नु भनेको छ नि त। त्यही भएर यदि यहाँनिर यस्तो द्वन्द्व भएको अवस्थामा हामीहरू प्रोजेक्ट एनलाई नै सेलेक्ट गर्छौँ, किनभने एनपिबी चाहिँ के छ? प्रोजेक्ट एनको हायरले पोजिटिभ छ भन्नु पर्यो। वाइ भन्दैछ, किन? किनभने NPV is superior than other method क्या। एनपिबी चाहिँ सुपेरियर छ, यसले चाहिँ सर्टकट डिसिजन दिन्छ, यसले चाहिँ क्लियर कट डिसिजन दिन्छ, यसले सिङ्गल डिसिजन दिन्छ। यो भ्यालु एडिटिभ प्रिन्सिपलमा आधारित छ, भ्यालुहरूलाई जोड्दै गएर गरेर हामीले निकालेको हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ? एनपिबीको डिसिजनलाई नि फाइनल डिसिजन मान्नुपर्ने हुन्छ भन्नु पर्यो ल। क्लियर कट डिसिजन दिन्छ, सर्टकट डिसिजन दिन्छ, भ्यालु एडिटिभ प्रिन्सिपलमा आधारित छ, यसले सिङ्गल डिसिजन दिन्छ भन्नु पर्यो ल। र यसले चाहिँ सेयर होल्डरको वेल्थलाई म्याक्सिमाइजेसन गर्नेतिर लान्छ। त्यही भएर एनपिबी चाहिँ के हुन्छ? सुपेरियर हुन्छ क्या। त्यही भएर यसरी कुनै कन्फ्लिक्ट उत्पन्न भयो भने नि, चाहे पेब्याक पिरियड र अरू मेथडमा कन्फ्लिक्ट उत्पन्न होस्, चाहे एनपिबी र आइआरआरमा कन्फ्लिक्ट उत्पन्न होस्, जहिल्यै पनि हामीले केलाई मान्नुपर्ने हुन्छ? फाइनल डिसिजन चाहिँ एनपिबीलाई मान्नुपर्ने हुन्छ। मानिलिउँ अहिले यो एनपिबीले प्रोजेक्ट एन सेलेक्ट गर्नु भनेको थियो, तर आइआरआरले चाहिँ प्रोजेक्ट एम सेलेक्ट गर्नु भनेको थियो भने त्यस्तो अवस्थामा पनि हामीहरू एनपिबीले जुन सेलेक्ट गर्नु भनेको थियो त्यसैलाई सेलेक्ट गर्थ्यौँ, किनभने के रहेछ त कारण? NPV is superior than IRR अथवा पिभिपी, अरूभन्दा यो सुपेरियर मेथड हो। सुपेरियर मेथड हुनुको कारण के रहेछ? किनभने यसले सेयर होल्डरको वेल्थलाई म्याक्सिमाइजेसन गर्नेतिर लान्छ क्या। वेल्थ, यो एनपिबी भनेको वेल्थ हो नि त, वेल्थलाई म्याक्सिमाइजेसन गर्नतिर धकेलिदिन्छ होइन, म्याक्सिमाइजेसन गरिदिन्छ, त्यो आफैमा राम्रो पक्ष हो। अर्को भ्यालु एडिटिभ प्रिन्सिपलमा आधारित छ, भ्यालुलाई जोड्दै गरेर निकालेको हुन्छ होइन। अर्को clear cut decision, single decision दिन्छ, पोजिटिभ हायर पोजिटिभ आएको छ भने सेलेक्ट गर्नु, होइन भने सेलेक्ट नगर्नु भनेर एउटा clear cut decision, single decision दिने भएको कारणले गर्दाखेरि एनपिबीलाई नै हामीले फाइनल डिसिजन मान्नुपर्ने हुन्छ भनेर लेख्नु पर्यो ल। यिनै कुरा हामीले लेख्नुपर्ने हुन्छ। हो यसरी हामीले त्यो कुरा लेख्न चाहिँ तपाईँहरूले इङ्ग्लिसबाट लेख्दा पनि भयो, नेपालीबाट लेख्दा पनि भयो होइन। 3 मार्क्समा आएको छ, त्यही भएर मैले भने जति त्यो लेखिदिँदाखेरि राम्रो हुन्छ। यसरी हामीहरूले यो क्यापिटल बजेटिङसित रिलेटेड न्युमेरिकल प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ। अब नि यो क्यापिटल बजेटिङबाट नि हामीहरूलाई क्वेसन ब्याङ्कमा जति पनि प्रब्लमहरू दिएका छन् नि, ती प्रत्येक प्याटर्नका प्रब्लमहरूलाई हामीहरू सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूलाई पनि क्यापिटल बजेटिङ डिसिजनसित रिलेटेड बेसिक कन्सेप्ट न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।